50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मैले आफूले आफूलाई चिनाउनै गर्दाखेरि चाहिँ म चाहिँ आफूले आफूलाई एउटा सचेत नागरिक भनेर चिनाउँछु, जसले नेपालको संविधानको मर्म मान्यतालाई बुझ्छ र जसले चाहिँ सबैको लागि समान अधिकार हुनुपर्छ भनेर कुरा वकालत गर्छ, जसले चाहिँ समानताको कुरा गर्छ, त्यो नै जस्मिन ओझा हो भनेर बुझिदिनु होला भन्न चाहन्छु।
जस्मिन ओझा त्यही हो।
त्यही हो।
के छ जस्मिन ओझा अहिले के गरिरह पढाइमा, के के पढिरह हो, कहाँ पुग्यो होइन? अब यो अभियानहरू सडकमा उत्रिने कुरा त यो फरक पाटो भयो, तर व्यक्तिगत हिसाबमा चाहिँ जस्मिन ओझा के गरिरहेको व्यक्ति हो, कति पुग्यो पढाइ?
मैले कानुन पढेँ, कानुन पढेर भ्याइयो। अहिले चाहिँ अब विभिन्न सामाजिक मुद्दामा काम गरिरहेको छु, अदालतमा पनि काम गरिरहेको छु भनौँ। पेसाको हिसाबले चाहिँ अब अहिले चाहिँ कानुनी पेसामै आबद्ध छु र त्यो बाहेक एउटा संस्था चलाइरहेको छु। जनताले फेरि त्यसपछि माओइस्टलाई भोट दिएको हो होइन, र फेरि अलिकति अगाडि जब हामी आउँछौँ, आइसकेपछि जब वाम एकता भयो, वाम एकता भइसकेपछि वाम एकतालाई मत दियो। यो तिनैवटा त अलरेडी टेस्ट गरिसक्नु भएको थियो र आफ्टर जेनजी आन्दोलनपछि चाहिँ नयाँ शक्तिको रूपमा रासोपा फर्म भएर आयो। उहाँहरू सबैजनाको चाहिँ योभन्दा अगाडि जति पनि पार्टीहरू स्थापना भए ती सबै पार्टीहरू चाहिँ निश्चित लक्ष्यका साथ स्थापना भएका थिए। कङ्ग्रेस लोकतन्त्र लिएर आउनको लागि स्थापना भयो। वाम एकता चाहिँ जति पनि उपलब्धिहरू भएका छन् त्यो उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्छौँ, त्यसलाई अघि बढाउँछौँ भनेर लिएर आउनको लागि स्थापित भयो। माओइस्टले चाहिँ हामी माइनोरिटिज मार्जिनलाइजको एजेन्डाहरूलाई चाहिँ संवैधानिक एजेन्डा बनाउँछौँ, संविधानमा स्थापित गराउँछौँ भनेर त्यो पार्टी स्थापना भयो। तर यो पार्टी किन स्थापना भयो र उहाँहरूले के एजेन्डा बोक्नु भन्दा उहाँहरूले डेलिभरीको एजेन्डा बोक्नुभयो। तर डेलिभरीको एजेन्डा बोकेर आएको पार्टीले कति डेलिभरी दियो त भन्ने हाम्रो प्रश्न हो कि 5 वर्ष उहाँहरूले सरकार चलाउनु छ कि 5 वर्षमा उहाँहरूले कति धेरै चिज गर्न सक्नुहुन्छ, 5 वर्षसम्म पनि उहाँहरूले गर्नु भएन भनेदेखि फेरि जनताहरू निराश हुन्छन्। फेरि उहाँहरूको चाहिँ म सबैभन्दा डर चाहिँ के हो भन्दा हामीलाई अब चाहिँ उहाँहरूले सिस्टमप्रति नै उहाँहरूको विश्वास हराएला जाला के, र यत्रो दुःख गरेर लिएर आएको सिस्टम हामी गुमाउन चाहँदैनौँ, यो सिस्टम नजाओस् भन्ने हाम्रो अपेक्षा हो र त्यसकै लागि नै हामीले आवाज उठाइरहेको हो। होइन, म यहाँ पानी मात्र बाँड्न आएको हो, तपाईँहरूलाई सहयोग गर्न आएको हो। म यहाँ मेरो यहाँ कुनै पनि मोटिभ छैन। जो मान्छे 5, 6, 7 को कुनै पनि मिटिङमा उहाँ हुनुहुन्न, एकैचोटि 7 सेप्टेम्बरको राति उहाँले भिडियो रिलिज गर्नुहुन्छ हामी नेपालको टिकटकबाट रुट दिँदै, त्यसपछि मलाई प्रश्न उठेको हो कि।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाझै टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। अहिले देशको माहौल समग्र कस्तो भइरहेछ, कस्तो चलिरहेछ, अथवा राजनीतिक स्थितिलाई नै हेर्ने हो भने पनि देश कुन लयबाट चलिरहेछ भन्ने कुरा हामी सबैले देखिरहेछौँ। र जेनजीले ल्याएको सरकार अथवा बालेन सरकार आइसके पछाडि कस्तो गति लिइरहेछ देशले, अथवा 100 दिनको समय पार गरेपछि पनि के साँच्चै यो सरकारले जेनजीहरूले सोचे जस्तै गरी सरकार चलाइरहेछ छैन, अथवा जनताले त्यही हिसाबको सेवा सुविधा अथवा फेसिलिटीहरू पाइरहेछन् कि छैनन्, अथवा कस्तो छ यो सरकार भन्ने विषयमा आज हामी हाम्रो स्टुडियोमा चर्चा गर्दैछौँ। र यो चर्चा सँगसँगै समाजमा भएका विभिन्न सामाजिक विषयवस्तुमा पनि आवाज उठाइराख्ने, बुलन्द रूपमा आफ्नो आवाज उठाउने अनि मिसन स्माइल नेपाल फाउन्डेसन खोलेर उहाँले विभिन्न व्यक्तिहरूलाई त्यो फाउन्डेसनबाट आफूले सक्ने सेवा सुविधाहरू पनि दिइरहनु भएको छ र पछिल्लो समय एकदमै सक्रिय भएर पनि काम गरिरहनु भएको छ। हुन त उहाँ पहिलादेखि नै सक्रिय हुनुहुन्थ्यो, तर अझ पछिल्लो समय चाहिँ अझ विशेष सक्रिय हुनुहुन्छ। सामाजिक अभियन्ता, जेनजी अभियन्ता र मिसन स्माइल नेपालकी फाउन्डर जस्मिन ओझा, धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद तपस्याजी।
ओके, ल आज अब हुन त साथी हो मेरो होइन, धेरैलाई थाहा पनि नहुन सक्छ, अब त्यहाँ हामी आफ्नै हिसाबको साथी छौँ, तर आज चाहिँ अब मैले जस्मिनजी तपाईँ भन्नु पर्यो।
होइन होइन, तिमी नै भनौँ न,
सजिलो हुन्छ होइन।
तर होइन, अब मैले भनिहालेँ सामाजिक विषयवस्तुमा एकदमै बुलन्द आवाज उठाइराख्ने व्यक्ति हो जस्मिन ओझा, होइन? अब जेनजी आन्दोलन पछाडि अझ धेरै धेरैको नजरमा परेको व्यक्ति हो जस्मिन ओझा।
हजुर,
अघि भर्खरै हामी तिमी र म, तपाईँ र म अफ क्यामेरामा बस्दा पनि हामीले न्युज 24को समाचार हेरिहाल्यौँ, कहीँ कतै समाज भड्काउने भनेर पनि प्रस्तुत गरिया रहेछ। यो विषयलाई पनि हामी जोड्छौँ नै, होइन? तर कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ जस्मिनलाई हामी हाम्रो स्पोन्सरको एउटा सानो उपहार दिएर, welcome gift दिएर चाहिँ कार्यक्रम सुरु गर्छौँ। सिल्भर सिक्स भन्ने नाम कहीँ कतै सुनेको थियो जस्मिनले?
सुनेको थियो।
सुनेको थियो है। सिल्भर सिक्सको वार्म थेरापी ओइल, यो चाहिँ हाम्रो हाड जोर्नी दुखेको ठाउँमा, मांसपेशी दुखेको ठाउँमा, नसा च्यापिया छ भने, अब जस्मिन हिँडी पनि रहनु भएको हुन्छ तपाईँ, होइन?
Okay,
प्रायः अब कति त हामी माइती घरमै पनि देख्न सक्छौँ। त्यो बेलामा कतै घर फर्किँदा हाड जोर्नी दुख्यो, तपाईँलाई कतै पनि मसल्स पेनहरू हुन्छ भने यो लाउनु भने चाहिँ रिलिफ फिल हुन्छ। यसको रिभ्यू पनि राम्रो छ, तपाईँले एकचोटि आफै प्रयोग गरेर।
thank you sir. Okay, thank you. Silver Six warm therapy oil, thank you to Silver Six, made in Nepal.
Warm therapy oil made in Nepal,
यो तपाईँहरूले पनि प्रयोग गर्नु होला।
नेपालकै जडीबुटी। जस्मिनले अर्कोचोटि आउँदा कस्तो छ भनेर तपाईँले चाहिँ प्रतिक्रिया पनि दिनु होला।
पक्कै पक्कै पनि।
मम्मीलाई पनि एकचोटि युज गराउनु लाग्यो हुन्छ, मम्मीहरूलाई अझ विशेष राम्रो प्रतिक्रिया आइरहेछ।
ए ओके,
अनि मम्मीलाई मैले यहीँबाट धेरै धेरै सम्झेँ।
हस्,
ओके, सो अब के छ जस्मिन ओझा पछिल्लो समय केमा बिजी हो? अनि सक्रिय त छ, तर एक टाइम बिचमा एकदमै धेरै सक्रिय थियो, अहिले चाहिँ अलिकति डिएक्टिभेट गरे हो कि क्या हो, आफैले आफूलाई जस्तो पनि देखिन्छ, होइन?
हजुर।
सो अलिकति कमै गरे हो कि अथवा केमा चाहिँ अरू केही मा बिजी हो कि केमा के गरिरहेको छ जस्मिन ओझाले?
अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ राजनीतिमा महिलाहरूको अर्थपूर्ण सहभागिता भन्ने सेसनमा चाहिँ अहिले हामीले विभिन्न ब्याचलर कलेजेसहरूमा चाहिँ ट्रेनिङ दिइरहेको छौँ मिसन स्माइल नेपालबाट।
ए
र त्यो बाहेक सर्भाइभर्सहरूका मुद्दाहरूमा पनि काम गरि नै रहेको छु र दिनैपछि अदालतमा आउने जाने क्रम जारी छ। त्यो बाहेक सामाजिक मुद्दाहरू हाम्रो समाजमा यत्र तत्र सर्वत्र नै छरिएका छन्, ती मुद्दाहरूमा पनि सक्रिय रूपमा काम गरिरहेको छु।
हो।
त्यस्तै त्यस्तै कुरामा व्यस्त छु भनौँ। पढाइ सँगसँगै संस्था, त्यसपछि फेरि यिनै सामाजिक मुद्दाहरूमै सक्रिय रहेर काम गरिरहेको छु।
अब जस्मिन ओझा भन्ने बित्तिकै हामीले एकदमै म्याक्सिमम् सोच्ने कुरा चाहिँ माइती घरमै देखिन्छ है प्रायः भन्ने। अब कतिवटा सोसल इस्युहरूमा त अस्ति सुशीला कार्कीको वेशभूषामै पनि त्यहाँ कुदिरहेको पनि त्यो पनि भाइरल भएको थियो, होइन?
हजुर
अब प्रायः सोसल इस्युहरू आउँदाखेरि जस्मिन ओझा सडकमै हुन्छ है, सडकमै भेटिन्छ भन्ने छ नि त हाम्रो सोच।
हजुर।
तर अहिले चाहिँ सडकमा अलिकति उत्रिन कम गरे हो।
होइन, म सडकमै छु। हिजो भर्खर पनि हामी एउटा मुद्दाकै सिलसिलामा केही साथीहरू भेटिरहेको थियौँ। हामी हरेक दिन विभिन्न मुद्दाका सिलसिलामा भेटी नै रहेको हुन्छौँ, छलफल गरिरहेको हुन्छौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि सडक भनेको चाहिँ स्वतन्त्र हो, यो सबैजनाको हो। त्यो भएर पनि हामी जस्तो जिम्मेवार मान्छे नै गएर त्यहाँनिर के भइरहेको छ भन्ने कुरा हामीले बुझेनौँ भनेदेखि त कसले सुन्छ त भन्ने लाग्छ। एउटा नागरिक भएको हिसाबले गर्दाखेरि पनि त्यो भएर पनि सडकमा चाहिँ के हुँदो रहेछ भन्दा जब जब मान्छेहरू चाहिँ पीडामा पर्नुहुन्छ, एकजना दुईजनाले भए पनि मेरो आवाज सुन्ने हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले जब आफ्नो पीडा अर्कोलाई सुनाउनुहुन्छ, पीडा अलिकति कम हुने वा अझै धेरै मैले उहाँहरूबाट केही सहयोग पाउँछु कि भन्ने खालको पनि उहाँहरूले महसुस गर्नुहुन्छ। लाइफमा हामीले भनिन्छ नि, सुन्ने मान्छेको चाहिँ कमी हुन्छ जब पीडामा परिन्छ। अनि त्यही भएर पनि उहाँहरूलाई सुन्नको लागि भए पनि जानुपर्छ है। मैले ठुलो केही गर्न नसके पनि यदि मैले दुई चारवटा कुरा बोल्देर लेख्देरै पनि त्यो जति मासमा म पुर्याउन सक्छु त्यति माससम्म सही सत्य आवाज जान्छ भनेदेखि किन नबोल्ने त भन्ने जस्तो लाग्छ। त्यो भएर पनि हामी हिजो पनि सडकमा थियौँ, आज पनि छौँ र भोलि पनि रहि नै रहनेछौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्मिन ओझाको परिभाषा मैले त आफ्नो हिसाबबाट दिइहालेँ, होइन?
हजुर
अब तपाईँलाई विभिन्न व्यक्तिहरूले हेर्ने धारणा विभिन्न छन् क्या।
हजुर।
तपाईँलाई कसैले कुन हिसाबले परिभाषित गर्लान्, होइन? कसैले तपाईँलाई पार्टीसँग जोड्लान्, कसैले तपाईँलाई सोसल इस्युसँग जोड्लान्, कसैले तपाईँलाई अब जेन्जीको हिसाबले हेर्लान्, होइन? तर तपाईँको लागि चाहिँ जस्मिन ओझा को हो? अनि आफैले आफैलाई नै चिनाउनु पर्यो, अब अरूको नजरमा होइन, आफ्नो नजरबाट चाहिँ चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
अब हजुरले भने जस्तै धेरै लामो परिभाषा विभिन्न तरिकाले मान्छेले सबैले सबैलाई हेर्ने आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो ऐना हुन्छ, कसलाई कसरी हेरिन्छ भनेर। मैले आफूले आफूलाई चिनाउनै गर्दाखेरि चाहिँ म चाहिँ आफूले आफूलाई एउटा सचेत नागरिक भनेर चिनाउँछु, जसले नेपालको संविधानको मर्म मान्यतालाई बुझ्छ र जसले चाहिँ सबैको लागि समान अधिकार हुनुपर्छ भनेर कुरा वकालत गर्छ, जसले चाहिँ समानताको कुरा गर्छ, त्यो नै जस्मिन ओझा हो भनेर बुझिदिनु होला भन्न चाहन्छु।
नागरिक। जस्मिन ओझा त्यही हो।
त्यही हो।
के छ जस्मिन ओझा अहिले के गरिरह पढाइमा, के के पढिरह हो, कहाँ पुग्यो होइन? अब यो अभियानहरू सडकमा उत्रिने कुरा त यो फरक पाटो भयो, तर व्यक्तिगत हिसाबमा चाहिँ जस्मिन ओझा के गरिरहेको व्यक्ति हो, कति पुग्यो पढाइ?
हजुर। मैले कानुन पढेँ, कानुन पढेर भ्याइयो। अहिले चाहिँ अब विभिन्न सामाजिक मुद्दामा काम गरिरहेको छु, अदालतमा पनि काम गरिरहेको छु भनौँ।
भनेपछि
पेसाको हिसाबले चाहिँ अब अहिले चाहिँ कानुनी पेसामै आबद्ध छु र त्यो बाहेक एउटा संस्था चलाइरहेको छु, जुन संस्थाबाट चाहिँ हामीले चाहिँ नितान्त रूपमा महिलाको लागि, बालबालिकाको लागि, युवाहरूको अधिकारको लागि, एम्पावरमेन्टको लागि चाहिँ हामीले काम गरिरहेको छौँ। लामो समयदेखि त्यसमै सक्रिय थिएँ, अहिले पनि त्यसमै सक्रिय छु। त्यो बाहेक चाहिँ म विभिन्न ठाउँमा महिलावादी सेसनहरू लिएर जान्छु र आफै पनि एज अ एक्सपर्ट त होइन, तर धेरै ठाउँमा एक्सपर्टको रूपमा बोलाइदिइरहनुहुन्छ। विभिन्न कलेजेसहरूमा पनि पार्ट टाइमको रूपमा त्यता पनि काम गरिरहेको छु। त्यो बाहेक कहिलेकाहीँ लेख्छु सामाजिक विषयहरूमा, त्यस्तै छ।
ती मुद्दाहरू भाइरल हुन्छन् अनि त्यसले फेरि त्यसको प्रतिक्रिया कस्तो आउँछ भन्ने
हजुर, हो, म चाहिँ कलम पनि चलाउँछु।
आउँछ। अब भनेपछि के छ जस्मिन ओझालाई हामीले अब आउने 5 वर्षमा कहाँ देख्छौँ? जस्तो म कानुनी विद्यार्थी हो, कानुनी पेसामा छु भनिराख्दाखेरि अब आउने समयमा एकदमै वकिलको रूपमा देख्ने हो कि अबको 5 वर्षमा पनि सडकमै देख्छौँ कि, अथवा अब अहिले त नेपालबाट विदेश पलायन हुने एकदमै ठुलो लर्को छ होइन, 5 वर्षमा जस्मिनलाई पनि विदेशमै देख्न पाउने हो कि के छ यो चाहिँ अहिले?
हजुर हजुर। आजको दिनसम्म चाहिँ विदेशमा जान्न, यहीँ नेपालमै केही गर्नुपर्छ भनेरै गरिरहेको हो। थोरै भन्नुपर्दाखेरि मेरो बाबा पनि सानै उमेरदेखि विदेशमै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई विदेशमा बसेर चाहिँ छोराछोरीको उज्जवल भविष्य बुन्नको लागि उहाँले मेहनत गरिरहनु भएको छ र आज म जुन स्थानमा छु, जे गरिरहेको छु, त्यसको लागि पनि मेरो बाबाले स्ट्रगल गरेर हामीलाई यो लेभलको आर्थिक सहयोग नगरेको भए सायद म आज यहाँसम्म हुन्न थियो होला। त्यो भएर पनि धेरैजना मान्छेहरू चाहिँ जो विदेश पलायन हुनुभएको छ उहाँहरूको चाहिँ पीडा म बुझ्न सक्छु। परिवारसँग छुट्टिएर बस्नु, टाढा बस्नु चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा, अनइम्प्लोइमेन्टको कुराहरू चाहिँ म बुझ्न सक्छु। त्यो भएर पनि मलाई चाहिँ नेपालमा नै केही गर्नुपर्छ भन्ठानेर म अहिलेसम्म यहाँ छु। र अब 5 वर्षमा कहाँ देख्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ मेरो लागि एकदमै ठुलो क्वेसन हो जस्तो लाग्छ कि म आफैले आफैलाई पनि प्रश्न गरिरहेको छु कि म कहाँसम्म जान्छु त भन्ने कुरा आफै प्रश्न गरिरहेको छु। अब कानुन पढेँ, कानुन पढिसकेपछि कानुनी पेसामा त म आबद्ध हुन्छु नै। किन भन्दाखेरि मेरो एउटा के बुझाइ छ भन्दाखेरि हामीले राजनीतिलाई, सामाजिक कामलाई चाहिँ हामीले पेसा बनाउनु हुन्न। यो भनेको नितान्त this is social work. अनि मेरो पेसा भनेको चाहिँ कानुनी पेसा नै हो। यदि मैले कुनै पनि आर्थिक लाभ लिन्छु भने पनि त्यो कानुनी पेसाबाट लिन्छु भनेर चाहिँ म आजसम्म यो स्थानमा छु। त्यो भएर इन my 5 years म हिजो पनि एज अ सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको थिएँ, आज पनि गरिरहेको छु र जीवनको अन्तिम क्षणसम्म पनि तपाईँहरूले मलाई सडकमा चाहिँ देखिरहनुहुन्छ जस्तो लाग्छ मलाई। अरू चाहिँ कहाँ कहाँ हुन्छु अब त्यो त समयले बताउने कुरा पनि हो, समयले पनि कोर्ला होइन। जब योभन्दा केही वर्ष अगाडि मलाई चाहिँ यति मात्र गर्छु, योभन्दा मलाई माथि जानु थिएन होला, तर जति म माथि पुग्दै जान्छु, जति मान्छेहरू भेट्दै जान्छु, जति समाजहरू बुझ्दै जान्छु, मेरो समाजप्रतिको बुझाइ एउटा चाहिँ बाउन्ड्री, जुन बाउन्ड्रीभित्र म रहन्छु त्यो बाउन्ड्रीबाट बाहिर गइसकेपछि चाहिँ मेरो बुझाइ अझ फराकिलो हुनसक्छ, अझ धेरै कुरा मैले चाहिँ ग्रहण गर्छु होला।
त्यो ग्रहण गर्दै गर्दाखेरि मैले आफूले आफूलाई आज मैले एउटा कुनै मुद्दालाई हेर्ने दृष्टिकोण एउटा हुनसक्छ भनेदेखि 5 वर्षपछि त्यो मुद्दालाई हेर्ने दृष्टिकोण अझ धेरै अध्ययन गरेर अझ धेरै चिजहरू बाहिर आउन सक्छन् होला, त्यसरी नै हेरिरहेको छु। Because I believe यो जर्नी भनेको चाहिँ लर्निङ, अनलर्निङ र रिलर्निङको प्रोसेस हो र मैले पनि त्यही नै गरिरहेको छु।
अब अभियन्ताहरू मलाई एकदमै आफूलाई पनि सोध्न मन लागेको प्रश्न प्लस अरूको पनि प्रश्न जिज्ञासा हो, जुन तपाईँहरूलाई पर्सनल रूपमा उहाँहरूले राख्न सक्नुहुन्न नि त।
हजुर
कतिवटा प्रश्न त हामीले जनताको टिपेर पनि तपाईँलाई राखिदिने हो, किनभने तपाईँहरूले आवाज उठाउनुहुन्छ सडकमा भन्ने हुन्छ।
हजुर
अब यो एउटा प्रश्न तपाईँहरूको पर्सनल लाइफकै प्रश्न पनि हो। तपाईँहरू जस्तो अभियन्ता तपाईँ हुनुहुन्छ, रक्षाजी, अहिले त हाम्रो सरिश्मा कि को आउनु भएको छ उहाँ हुनुहुन्छ, भावनाजी हुनुहुन्छ, अनि यता मिराजजी, यता पुरुषतर्फ पनि लड्को छ प्रवेशजी होइन, माजिदजी, उपार्जनजी, यति धेरै अभियन्ताहरू हुनुहुन्छ जो एकदमै लाइमलाइटमा हुनुहुन्छ होइन।
हजुर हजुर हो
अब तपाईँहरूलाई चाहिँ हामीले जे इस्युमा पनि सडकमै देखिरहेको हुन्छौँ। अब तपाईँहरूको चाहिँ नि कसरी घर चलिरहेछ, जीविकोपार्जनको माध्यम के हो?
हजुर हजुर
तपाईँहरू सडकमै मात्रै बसेर त पक्कै पनि त्यो जीवन त चल्दैन। अब हेर्दा त सडकमै बसिरहनु भएको छ, तर ब्याकहरू त केही त काम गर्नु पर्यो होइन।
हजुर हजुर।
त्यो सडकमै मात्रै बसेर तपाईँहरूको त्यो जीविकोपार्जन चल्छ र?
अघि भर्खर मैले भने मेरो पेसा के हो भनेर त मैले भनि नै सकेँ होइन।
होइन, के गरिरहनु भएको छ त अहिले त लाइक ब्याकमा चाहिँ क्या?
हजुर।
अब त्यो त फ्युचरमा म कानुनी पेसामा हुन्छु होला भन्ने छ। अब रक्षाजी पनि
होइन होइन, म अहिले पनि I am working on court, म कोर्टमा काम गरिरहेको छु। विभिन्न मुद्दाहरूमा चाहिँ मैले वकालत गर्नुपर्ने त्यो गरि नै रहेको छु। त्यो बाहेक एनजिओको कामहरू गरिरहेको छु जुन मेरो प्रोफेसनल काम हो। र त्यो बाहेक म लेखी पनि रहेको हुन्छु, विभिन्न जर्नलहरू लेख्छु म, आर्टिकल्सहरू लेख्छु। त्यो लेखे बापत I take payments, किन भन्दा त्यो मेरो प्रोफेसनल काम हो। त्यो बाहेक पनि म अरू विभिन्न ठाउँमा म एज अ ट्रेनरको रूपमा उहाँहरूले बोलाउनुहुन्छ, ट्रेनरको रूपमा जाँदै गर्दाखेरि पनि म त्यसको पनि म पेमेन्ट लिन्छु। अनि अरू धेरै चिजहरू छन् जुन माध्यमबाट चाहिँ मैले चाहिँ काम गरिरहेको हुन्छु। र म कसैलाई कानुनी सल्लाह दिए बापत पनि म कति ठाउँमा म पेमेन्ट लिइरहेको हुन्छु, मैले कानुनी सल्लाह दिएको बापत पनि। त्यो भएर चाहिँ र मलाई मेरो परिवारले पनि आर्थिक रूपमा उहाँहरू स्टेबलै हुनुहुन्छ, त्यस्तो अनस्टेबल पनि हुनुहुन्न। उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ आजको दिनसम्म। म मेरो बारेमा यति भन्न सक्छु। अब साथीहरूको अरू थुप्रै पेसाहरू हुनसक्छ, उहाँहरू विभिन्न पेसामा आबद्ध हुनुहुन्छ होला, मैले उहाँहरूको एक्सप्लेनेसन दिने कुरा हुँदैन। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरू वा म चाहिँ किन सडकमा जान्छौँ त वा म जान्छु भन्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामी यो देशमा जन्मिसकेपछि चाहिँ म चाहिँ एउटा देशको सचेत नागरिक हो, म नागरिकता बोकेर हिँड्छु भनिसकेपछि मेरो पनि रेस्पोन्सिबिलिटी हो कि के भइरहेको छ त भन्दाखेरि मेरो देशको प्रधानमन्त्रीले के गरिरहनु भएको छ, मेरो क्षेत्रको प्रतिनिधि सभाको सांसदले के गरिरहनु भएको छ, उहाँले मेरो क्षेत्रको जनसाङ्ख्यिक संरचना बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन, उहाँले मेरो क्षेत्रको समस्या बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन, उहाँले डाइभर्सन अफ इस्यु बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन।
मैले यहीँ रोकेँ है, होइन तपाईँलाई मैले यहीँ रोकेँ।
यदि बुझ्नु हुँदैन भनेदेखि हजुर
अनि पछि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ तपाईँको क्षेत्रको समस्या बुझिरहनु भएको छ?
हजुर उहाँले बुझिरहनु भएको छैन, त्यही भएर तपाईँ बुझिदिनुहोस् भनेर हामी अहिले सडकमा आइरहेका हौँ। हामी उहाँलाई बुझाउन खोजिरहेका छौँ। हामी के चाहिँ चाहँदैनौँ भन्दाखेरि अनसक्सेसफुल होस् सरकार भन्ने हामी चाहँदैनौँ। हामी चाहन्छौँ कि सरकार सफल होस् भन्ने नै हाम्रो चाहना हो। किन भन्दा अहिलेसम्म हामीले हेऱ्यौँ भनेदेखि नेपालको पनि हिस्ट्री विश्वमा कस्तो मेसेज फ्लो भएको छ त भन्दाखेरि it is always unstable, stable सरकार रहेन भन्ने खालको एउटा मेसेज जसरी फ्लो भइरहेको छ, यो मेसेज चाहिँ रोकिनुपर्छ भन्नको लागि पनि हामी चाहिँ उहाँहरू चाहिँ सचेत हुनुहोस् भनेर पनि हामीले तपाईँहरू यो गर्नुहोस् भनेर हामीले सुझाव दिइरहेको हो कि हामी उहाँहरू अनसक्सेस होस् भन्ने हामीले चाहेको भएदेखि त हामी विरोधै मात्र गर्थ्यौँ होला, तर हामी विरोध मात्र त हामी गर्दैनौँ, प्रशंसा पनि गरेका छौँ।
तर पछिल्लो समय तपाईँहरू अभियन्ताहरूको यसो माहौल हेर्दा जे कुरामा पनि तपाईँहरू आवाज उठाइरहनु भएको छ नि त, त्यो त एक हिसाबको विरोधै मात्रै भयो जस्तो पनि देखिरहेछ।
हजुर हजुर।
त्यो चाहिँ कसरी लिनुहुन्छ हरेक कुरामा?
डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष के हो भन्दाखेरि लोकतन्त्र आउँदै गर्दाखेरि मानिसहरू के कुरामा खुसी भएका थिए भनेदेखि उहाँहरू हिजो जब राणा शासन राजसत्ता चलिरहेको थियो त्यतिखेर उहाँहरू प्रश्न गर्न पाउनु हुँदैन थियो कि तपाईँहरूले पनि न्युज लेख्नुभयो भने पनि उहाँहरूले डाइरेक्ट न्युज कोट गर्न पाउनु हुँदैन थियो, उहाँहरूले घुमाएर लेख्नुहुन्थ्यो कुनै पनि कुरा। तर लोकतन्त्र आइसकेपछि सबैभन्दा ठुलो कुरा के कुरामा खुसियाली मनायौँ जस्तो लाग्छ भन्दाखेरि अब हामीले प्रश्न गर्न पाउने भयौँ, गलत भयो भनेदेखि हामी चाहिँ भन्न पाउने भयौँ, हामी सडकमा आन्दोलन गर्न पाउने भयौँ, यो सरकार चाहिँ हामी सबैको हुने भयो, जनताका छोराछोरीहरू पनि सत्तामा पुग्ने भए, पहुँचवालाहरूको मात्रै पुग्ने भएनन् भन्ने कुरामा चाहिँ मान्छेहरूले चाहिँ खुसियाली मनाए कि डेमोक्रेसी आयो भनेर। किन भन्दा डिकेट्स अफ एउटा लडाइँले त्यसपछि लिएर आएको लोकतन्त्र हो नि त। लोकतन्त्र कति सुन्दर छ के यो त्यो त्यतिखेरको ठाउँ सम्झिँदै गर्दाखेरि त्यो हुँदाखेरि चाहिँ जब लोकतन्त्र आयो, लोकतन्त्रले हामीलाई सबैभन्दा दिएको ठुलो उपलब्धि नै भनेको हामीले प्रश्न गर्न पाउने हो। आज उहाँहरूले गलत गरिरहनु भएको छ र हामीले प्रश्न गर्दैनौँ भनेदेखि चाहिँ लोकतन्त्र खतरामा छ कि। तर प्रश्न गरिसकेपछि त हामीले त लोकतन्त्रलाई झन् बलियो बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा जब when voices are silence त्यसपछि चाहिँ लोकतन्त्र खतरामा पर्छ। जस्तै पाकिस्तानको हिस्ट्री हेर्नु, हाम्रो छिमेकी मुलुक भारतकै पनि हिस्ट्री हेर्ने हो भनेदेखि कतिवटा ठाउँमा जब प्रश्नहरू मर्दै गए त्यसपछि मान्छेहरूको जनताबाट विश्वास हटेको हो नि त पाकिस्तानमा। पाकिस्तानमा त अहिले मिलिट्री शासन चलिरहेको छ, हामी नेपाललाई पनि मिलिट्री शासनतर्फ डोर्याउने त भन्ने कुरा हो। हामी त त्यो त चाहँदैनौँ, त्यो भएर हामी चाहिँ तपाईँहरू त्यस्तो स्थितिमा नपुर्याउनुहोस् है भनेर हामीले प्रश्न गरिरहेको हो। हिजो जब संविधान फालौँ कि राखौँ भनेर प्रश्न आउँदै गर्दा जब आर्मी हेडक्वार्टरबाट चाहिँ आर्मी चिफले वार्तामा बोलाउँदै गर्दाखेरि आर्मीको काम भनेको सेक्युरिटी दिने हो, नेगोसिएसन गर्ने होइन। हामीसँग अझै संविधान जिउँदै छ है र नेपालको संविधानले राष्ट्रपतिलाई चिन्छ, आर्मीलाई चिन्दैन भनेर हामीले प्रश्न उठाएको हो नि त। तर आज के भइरहेको छ त भन्दाखेरि सबैभन्दा सक्रियता कसको देखिरहेको छ, यो कुरा त हामीले भनिदिनु पर्यो नि त जनतालाई, यो कुरा उहाँहरूले थाहा पाउनुहोस् भनेर हामीलाई चाहिँ देशको चिन्ता भएर एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि र म नागरिकता क्यारी गर्छु भनेपछि यो मेरो पनि रेस्पोन्सिबिलिटी हो भनेर रेस्पोन्सिबिलिटी वहन गर्नको लागि हामी बोलिरहेको हो कि। हामीले यो बोलेर न हामीले पैसा पाइरहेका छौँ, न हामीले वाहवाही ताली पनि पाइरहेका छैनौँ, कमेन्टभरि गाली नै मात्र आउँछ उल्टै। किन बोल्नु पर्यो त साँच्चै भन्दाखेरि? तर it is necessary कि तपाईँ हामीले बोलेन भने कसले बोल्छ त? तपाईँ हामी नै चुप लाग्यौँ भनेदेखि त प्रश्न गर्ने छोडियो भनेदेखि त लोकतन्त्र झन् खतरामा पर्छ। डेमोक्रेसीलाई अझ स्ट्रङ बनाउनको लागि त हामीले डेमोक्रेटिक भ्यालु क्यारी गरिदिनलाई प्रश्न गर्नुपर्छ नै गरिरहेको हो।
अब जस्तो वार्तालापकै कुराकानी गर्दाखेरि तपाईँ पनि त्यति बेला जेनजी आन्दोलन पछाडि सायद सेनाहरूको वार्तालापमा तपाईँहरू पनि पुग्नु भएको थियो,
हजुर, त्यतिखेर
आर्मीहरूले बोलाउँदा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यहाँ?
साथीहरू जानुभएको थियो। त्यतिखेर जब आर्मी हेडक्वार्टरमा आर्मीबाट वार्तामा बोलाउँदै गर्दाखेरि हाम्रो त्यतिखेर पनि के क्लियर स्ट्यान्ड थियो भन्दा नेपालको संविधानले कुनै पनि आर्मीलाई चिन्दैन, नेपालको संविधानले राष्ट्रपतिलाई चिन्छ।
तपाईँ जानु
त्यस कारणले गर्दाखेरि हाम्रो नेगोसिएसन चाहिँ प्रेसिडेन्ट अफ नेपालसँग हुनुपर्छ भनेर हाम्रो स्ट्यान्ड थियो। हिजो पनि we carried constitutional value, आज पनि हामी कन्स्टिट्युसनल भ्यालु क्यारी गरिरहेका छौँ र भोलि पनि देशमा लोकतन्त्रलाई जीवित राख्नको लागि, संविधानलाई बचाउनको लागि हामीले बोल्नुपर्छ भन्ने कुरा हामीले बुझेरै हामी बोलिरहेका हौँ।
तर अहिलेको माहौल तपाईँलाई कस्तो लाग्छ? जस्तो तपाईँले भन्नुभयो वार्तामै आर्मीसँग गएर हेडसँग गएर वार्ता भएको, त्यहीँबाट आयो, विभिन्न कुराहरू आए, सरकारै लगभग लगभग त्यहीँबाट फाइनल भएर आयो भन्ने पनि छ होइन?
हजुर, हो, हजुर,
अहिले जे सरकार बन्यो, अब अहिले पनि कतिपय कुरामा केही भयो भने सेना झरिहाल्छन् होइन?
हजुर,
त्यो प्रोटेक्सन होस् न जेसुकै होस्, सुरुमा सेना त्यहाँ तयार भएर बसेका हुन्छन् भन्ने तपाईँले पनि देखिरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ।
हजुर, हो,
भनेपछि यो खासमा अहिले सेनाको भूमिका के हो होइन? अनि प्रधानमन्त्रीले यसरी बारम्बार सेना किन चलाइरहनु भएको छ हरेक कुरामा, यो कस्तो देखिरहनु भएको छ यो सबै माहौल चाहिँ?
हजुर। This is very dangerous होइन। जब हिजो नै पनि जब त्यो दिनको राति अझै पनि मलाई याद आउँछ होइन, that was very एकदमै ट्रिगरिङ थियो कि अहिले पनि सम्झिँदाखेरि चाहिँ सायदै हामी कसैलाई पनि त्यो दिन सम्झिँदै गर्दाखेरि खुसी हुन्छौँ होला कि। हरेक नेपाली जसले चाहिँ आफूले आफूलाई म यो राष्ट्रको नागरिक हो भनेर भन्नुहुन्छ, ती सबै नागरिकहरूलाई चाहिँ त्यो दिन सायदै उहाँहरू सुत्नुभयो होला कि कसैको भेस्टेड इन्ट्रेस्ट बाहेकका मान्छेहरू चाहिँ सायद सुत्नु भएन होला जस्तो लाग्छ मलाई। र त्यो सम्झिँदै गर्दाखेरि चाहिँ जसरी आर्मीलाई चाहिँ तैनात गरियो होइन, र आजको दिनसम्म हेर्ने हो भने पनि हिजो सुकुम्बासीहरूलाई चाहिँ हटाउनको लागि चाहिँ जसरी सेनालाई सुरुमा परिचालन गरियो, 24 घन्टाको म्याद दिएर चाहिँ उहाँहरूलाई उठीवास लगाउने जुन प्रक्रिया अगाडि बढाइयो होइन, without following any due processes, जुन हामीले युएन इभिक्सन गाइडलाइनकै कुरा गऱ्यौँ भने प्री पोस्ट र आफ्टरको कुरा गर्छौँ, त्यो कुनै पनि गाइडलाइन फलो नगरिकन जसरी सेना तैनात भयो त्यो कुराप्रति हाम्रो पनि प्रश्न छ। हामीले त्यतिखेर पनि प्रश्न गर्दै म र हाम्रो माजिद अन्सारी भन्ने साथी हुनुहुन्छ, हामी दुईजनाले आर्मी हेडक्वार्टरमा चाहिँ एउटा निवेदन पनि दिएका थियौँ, तपाईँहरूले कुन कानुनी मापदण्ड अनुसार चाहिँ तपाईँहरू यसरी तैनात हुनुभयो, यो यसमा कसको हस्ताक्षर हो, यो चाहिँ कुन कुन दफाले चाहिँ तपाईँहरूलाई चाहिँ यो काम कारबाही गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो भूमिकाको लागि चाहिँ तपाईँहरूलाई दिन्छ भन्ने लगायतका हाम्रा प्रश्नहरू हिजो पनि थिए र आज पनि छन्। आज पनि तपाईँले देख्नुभयो सुनसरी घटनामा जसरी आर्मी नै सुरुमा परिचालन गरियो, त्यसमा पनि हाम्रो धेरै प्रश्नहरू छन् कि यो हुँदै गर्दाखेरि चाहिँ के देखिरहेको छ त भन्दाखेरि जुन तरिकाले आर्मीको भूमिका बढिरहेको छ, कहीँ कतै उहाँहरूले नै त सरकार चलाइरहनु भएको होइन भने जस्तो पनि देखिन्छ। यो कुरामा त कि सरोकारवालाहरूले स्पष्टीकरण दिनु पर्यो, उहाँहरू त बोल्दै बोल्नुहुन्न।
तर तपाईँहरूलाई चाहिँ तपाईँहरू जस्तो माजिद एकदमै कानुनको विद्यार्थी हो, कस्तो मिठो बोल्छ माजिदले होइन, मैले पनि सुनेको छु।
हजुर हजुर
अब तपाईँ त बोलेको सुनि नै रह्यो, रक्षा अनि हाम्रो प्रवेशजी बोल्नुहुन्थ्यो, अब अहिले कता जानुभयो प्रवेशजी, त्यो उहाँ लगभग हराए जस्तो हुनुभयो।
हजुर।
अब तपाईँहरूको नजरमा चाहिँ, किनकि तपाईँहरूले नै ल्याउनु भएको सरकार हो यो, मान्नुहुन्छ तपाईँहरू?
यस्तो कस्तो भन्दाखेरि त्यो दिन आन्दोलनमा धेरै मान्छेहरू आउनुभएको थियो र जो जो आन्दोलनको पार्ट हुनुभयो ती सबै व्यक्तिहरू चाहिँ स्टेक होल्डर हो भनेर म लिन्छु होइन। तर लिँदै गर्दाखेरि अब सर्टेन कुराहरूको कारणले गर्दाखेरि पनि होला, केही मान्छेहरू सायद हामी अलि बढी मिडियामा को पहुँचमा भएको कारणले गर्दाखेरि पनि मिडिया हाउसेसहरूले हामीलाई बढी स्पेस दियो होला। ती सबै व्यक्तिहरू चाहिँ यो स्पेससम्म आइपुग्दिनु भएन, आउन पनि पाउनु भएन भन्ने हामीलाई लाग्छ। र त्यो लाग्दै गर्दाखेरि चाहिँ हिजो जनताहरूप्रति एक लेभलको निराशा थियो, फ्रस्ट्रेसन थियो। उहाँहरूलाई चाहिँ के लाग्यो त भन्दाखेरि यत्रो वर्ष उहाँहरूले चाहिँ यी सबै पार्टीहरूलाई हामीले चुज गऱ्यौँ, हेऱ्यौँ, तर केही पनि भएन भन्ने उहाँहरूलाई लागिरहेको थियो नि त। 2007 सालपछि यता हेर्ने हो भनेदेखि जब 2007 सालपछि पहिलोपटक जनताले सबैभन्दा धेरै मत कसलाई दिए त भन्दाखेरि नेपाली कङ्ग्रेसलाई दिएको हो। किन भन्दा कङ्ग्रेसले लोकतन्त्रको चाहिँ जगमा चाहिँ हामी डेमोक्रेसी लिएर आउँछौँ भनेर उहाँहरूले आन्दोलनको नेतृत्व गर्नुभएको कारणले गर्दाखेरि कङ्ग्रेसले देश परिवर्तन गर्छ भनेर उहाँहरूले कङ्ग्रेसलाई मत दिनुभयो। त्यसपछि फेरि जब हामी 62-63 को आन्दोलनसम्म आइपुग्यौँ त्यतिखेर माओवादीले चाहिँ minorities, marginalise, right to women लगायतका एजेन्डाजहरू बोक्यो। बोक्दै गर्दाखेरि चाहिँ यी सबै कुराहरू पनि हामीलाई चाहिँ चाहिन्छ है भन्ने कुरा बुझिसकेपछि चाहिँ जनताले फेरि त्यसपछि माओइस्टलाई भोट दिएको हो होइन। र फेरि अलिकति अगाडि जब हामी आउँछौँ, आइसकेपछि जब वाम एकता भयो, वाम एकता भइसकेपछि वाम एकतालाई मत दियो। यो तिनैवटा त अलरेडी टेस्ट गरिसक्नु भएको थियो। र आफ्टर जेनजी आन्दोलनपछि चाहिँ नयाँ शक्तिको रूपमा रासोपा फर्म भएर आयो। उहाँहरू सबैजनाको चाहिँ योभन्दा अगाडि जति पनि पार्टीहरू स्थापना भए ती सबै पार्टीहरू चाहिँ निश्चित लक्ष्यका साथ स्थापना भएका थिए। कङ्ग्रेस लोकतन्त्र लिएर आउनको लागि स्थापना भयो। वाम एकता चाहिँ जति पनि उपलब्धिहरू भएका छन् त्यो उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्छौँ, त्यसलाई अघि बढाउँछौँ भनेर लिएर आउनको लागि स्थापित भयो। माओइस्टले चाहिँ हामी माइनोरिटिज मार्जिनलाइजको एजेन्डाहरूलाई चाहिँ संवैधानिक एजेन्डा बनाउँछौँ, संविधानमा स्थापित गराउँछौँ भनेर त्यो पार्टी स्थापना भयो। तर यो पार्टी किन स्थापना भयो र उहाँहरूले के एजेन्डा बोक्नु भन्दा उहाँहरूले डेलिभरीको एजेन्डा बोक्नुभयो।
तर डेलिभरीको एजेन्डा बोकेर आएको पार्टीले कति डेलिभरी दियो त भन्ने हाम्रो प्रश्न हो कि उहाँहरूले के भन्नुभएको छ त? नारै भन्दा
प्रश्न मात्रै होइन, तपाईँहरूले एनालाइज चाहिँ कसरी गरिरहनु भएको छ?
जान्नेलाई छान्ने भनिरहनु भएको छ नि त।
तपाईँहरूले चाहिँ जान्नेलाई छान्नु भएको हो कि होइन?
जान्नेलाई छान्ने भन्दै गर्दाखेरि त उहाँहरूले संसदमा गएर मलाई आउँदैन, मैले जानिनँ उहाँहरूले भन्नै पाउनुहुन्न कि, किन भन्दा उहाँहरूले त हामी जान्ने हो, त्यस कारणले गर्दाखेरि तिमीहरूले हामीलाई छान्नुपर्छ भन्नुभएको हो नि त। तर खै त आज उहाँहरूको डेलिभरी? I don't know उहाँहरू के कुरामा चुकिरहनु भएको छ, उहाँहरूलाई कसले सल्लाह दिइरहेको छ, उहाँहरू कुन सल्लाहमा हिँडिरहनु भएको छ?
त्यो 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 माहौलमा नि जुन बेला तपाईँहरू आर्मीसँग डिस्कसनमा हुनुहुन्थ्यो, अब कसरी लाने भन्ने, अनि त्यस पछाडि अन्तरिम सरकार बन्यो होइन, त्यस पछाडि अहिले त प्रपर सरकार बनाएछ।
हजुर हजुर
त्यो टाइमसम्म, त्यो टाइम फ्रेसम्म पनि तपाईँहरूलाई चाहिँ विशेष अभियन्ताहरूलाई, किनकि त्यो एउटा हुल तपाईँहरूको एउटा जमात थियो जसले जे भन्यो जनताहरू त्यही मान्न रेडी थिए, किनकि तपाईँहरूलाई मिडियाले फोकस गरे हो, तपाईँहरूलाई देखे पछाडि बालेनजी बालेनजी, सुशीलाजी सुशीलाजी, अब त्यहाँ सुदनजी सुदनजी, जे भन्यो त्यही भन्ने माहौल थियो।
हजुर
त्यो माइन्ड पनि त्यही फ्रस्ट्रेट भएको थियो बिचरा, त्यत्रो नानी बाबुहरू मरेको होइन।
हजुर।
त्यतिखेर चाहिँ तपाईँहरू आफैलाई पनि बालेनजी नै सबैभन्दा जान्ने हो जस्तो लाग्यो कि के हो खासमा चाहिँ जान्नेलाई छान्ने भनिराख्दाखेरि चाहिँ?
हेर्नु, मैले त अब हिजोको दिनमा उहाँ जब मेयर हुनुहुन्थ्यो, मेयर हुँदै गर्दाखेरि पनि जब म काठमाडौँ महानगरपालिकाकै भोटर हो, म जन्मेको विराटनगर, म मेरो आफ्नो गाउँ ठाउँ गइरहेको हुन्छु, त्यो भएर पनि म चाहिँ काठमाडौँ मात्रै नभएर चाहिँ म विराटनगर मधेसको एजेन्डाहरू म बुझ्छु र मलाई चाहिँ म आफू म त्यही माटोमा म बिलङ गर्छु जस्तो लाग्छ। र जब उहाँ मेरो नगरपालिकाको मेयर भएर आउनुभयो, आउँदै गर्दाखेरि जब उहाँले चाहिँ यहाँनिर मकै बेच्ने ठेला लिएर बसेका मान्छेहरूलाई जब उहाँले चाहिँ विकसित सहर बनाउने नाममा, सफा सहर बनाउने नाममा जब उहाँहरूले उठीवास गरिरहनु भएको थियो नि, त्यतिखेरै मैले उहाँलाई प्रश्न गरेको हो कि तपाईँले भनेको विकास यही हो त? तपाईँले चाहिँ कस्तो सहर बनाउन खोजिरहनु भएको छ जुन सहरमा चाहिँ गरिब निमुखा सुकुम्बासीहरूको चाहिँ स्थानै हुँदैन, जहाँनिर जुन सहर चाहिँ तपाईँले धनी उच्च वर्गका मान्छेहरूको लागि मात्रै बस्ने परिकल्पना गरिरहनु भएको छ, जुन सहर चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ त भन्दाखेरि चिल्लो रोड भएको, राम्रो घर भएको मात्रै विकास हो भनेर देख्ने तपाईँको चाहिँ यो कस्तो नजरिया हो भनेर हिजो पनि उहाँलाई त्यही प्रश्न थियो। हिजो पनि उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाएकै हो, त्यो डोजर चलाउन उहाँ हिजो असफल हुनुभयो भने आज उहाँ सफल हुनुभयो। उहाँले सफा सहर बनाउन त उहाँले योजना अगाडि चालिसक्नुभयो कि एउटा गरिब निमुखालाई विस्थापित गरेर रविन तामाङहरूको मृत्युमाथि उहाँले टेकेर जुन प्रश्न हामीले हिजो ओलीलाई तिमी हत्यारा हो भनेर भनिरहेका थियौँ, आज उहाँको पनि हातमा रातो रगतसहित उहाँ सत्तामा बसिरहनु भएको छ नि त। त्यो त उहाँले रियलाइज गरिरहनु भएको छैन यो कुरा। यो कुरामा हामीलाई उहाँप्रति प्रश्न हो कि। र मैले अगेन what I said भन्दा मैले भन्दा पनि मेरो धेरैभन्दा धेरै साथीहरू जो मेरै उमेर समूहमा बिलङ गर्नुहुन्छ त्यो पुस्ताको चाहिँ उहाँप्रति विश्वास हो, गरेकै हो त्यो मेरो पुस्ताले उहाँलाई विश्वास होइन। मेरो पुस्ताले चाहिँ के भनिरहेको थियो त भन्दाखेरि हिजो हामीले कति धेरै चिज हामीले चाहिँ फ्रस्ट्रेसन देख्यौँ, तर it's not that कि हाम्रो देशमा पूर्वाधारमा विकास नभएको होइन, पूर्वाधारमा विकास भएकै हो, रोडहरू नबनेका होइनन्, रोडहरू पनि बनेकै हुन्। तर त्यो रोड कसका लागि बने त भन्दाखेरि बाइक कुदाउनलाई सहज हुने, आफ्नै गाडी भएका मान्छेहरूलाई सहज हुनेहरूको लागि मात्रै त्यो रोड बन्यो कि त्यो सार्वजनिक यातायातहरूको लागि त्यो रोड बन्यो त भन्दै गर्दाखेरि त्यो रोड सार्वजनिक यातायातको लागि छँदै थिएन कि। मेन प्रब्लम चाहिँ के हो त भन्दाखेरि मानवीय विकास भएन भन्ने कुरामा प्रब्लम हो कि। पूर्वाधारको विकासहरू त गर्ने प्रयासमै थियो, गरिरहेकै हो उहाँहरूले, तर विकास त्यो दिन मात्रै सफल विकास हुन्छ जस्तो लाग्छ मलाई जब एउटा मान्छेको जीवनस्तरमा कतिको प्रगति हुन्छ त। मेरो जीवनमा मैले पाउनुपर्ने मौलिक हक अधिकार, right to education, right to health, right to food, right to housing, right to security मैले पाइरहेको छु त भन्दाखेरि त्यो त मैले पाइरहेको छुइनँ। अझै पनि महिलाहरू सुरक्षित रूपमा हिँड्न सक्छन् त राति 1-2 बजे भन्दा हिँड्न सक्दैनौ नि त। त्यो मौलिक अधिकार चाहिँ तिमीहरूले सुनिश्चित गर्दैनौ।
यत्रो वर्षमा पनि भन्नको लागि चाहिँ मान्छेहरूले चाहिँ नयाँ पार्टीलाई मत हालेको हो, तर त्यो मतको उहाँहरूले कति सदुपयोग गर्नुभयो त भन्ने कुरा त 100 दिनमा हामीले देख्यौँ नि। उहाँहरू आफैले देखाउनु भयो नि त। के भन्नुभएको थियो भन्दा एक महिना सरकार चलाउन दिनुहोस्, सरकार कसरी चल्छ भनेर देखाइदिन्छु भने होइन त, खै त देखाउनु भएको त सरकार कसरी चल्छ भनेर। We still want, हामीले यति दिन गल्ती गऱ्यौँ, हामीले चाहिँ यसरी चल्नु हुँदैन रहेछ, हामीले एक्सप्रेसको स्पिडमा गाडी कुदाउन खोजिरहेको थियौँ, तर एक्सप्रेसको स्पिडमा मात्रै कुदाएर हुँदैन, बिस्तारै रोडमा कतिवटा ठाउँमा खाल्टो छ, त्यो ब्रेक लगाउँदै खाल्टो पुर्दै अगाडि हिँड्नुपर्छ भन्ने उहाँहरूले बुझ्नुहोस् भन्ने हामी अझै पनि चाहन्छौँ।
ब्रेक लाउनु पर्यो।
अब बुझ्नु भएन भनेदेखि त 5 वर्ष उहाँहरूले सरकार चलाउनु छ कि 5 वर्षमा उहाँहरूले कति धेरै चिज गर्न सक्नुहुन्छ, 5 वर्षसम्म पनि उहाँहरूले गर्नु भएन भनेदेखि फेरि जनताहरू निराश हुन्छन्। फेरि उहाँहरूको चाहिँ म सबैभन्दा डर चाहिँ के हो भन्दा हामीलाई अब चाहिँ उहाँहरूले सिस्टमप्रति नै उहाँहरूको विश्वास हराएला जाला के, र यत्रो दुःख गरेर लिएर आएको सिस्टम हामी गुमाउन चाहँदैनौँ, यो सिस्टम नजाओस् भन्ने हाम्रो अपेक्षा हो र त्यसकै लागि नै हामीले आवाज उठाइरहेको हो। यसमा मान्छेले हामीलाई जेसुकै भनुन्, जेसुकै आरोप लगाए पनि हुन्छ, त्यो आरोप हामी सुन्नका लागि हामी तयार छौँ, तर हामी के चाहिँ देख्नका लागि तयार छैनौँ त भन्दाखेरि मेरै आँखा अगाडि रविन तामाङहरू मरेको हेर्नलाई तयार छैनौँ। मेरै आँखा अगाडि हिजो 19 जनाको मृत्यु जसरी भयो सेप्टेम्बर 8मा, फेरि त्यो देख्नका लागि तयार छैनौँ।
तर अब मृत्युको कुरामा जोडेँ ल मैले, हिजो 19 जना मरे नि, ठ्याक्क एक वर्ष भयो है, यो हामी आज कुरा गरिराख्दा लगभग लगभग एक वर्ष भयो।
हजुर हजुर
हिजो 19 जना, 2 दिनमा 76, 77, 78, 79, 80 जना मरे, तर आज पनि मान्छे त मर्दैछन् नि। हिजो सुकुम्बासीको केसमा 2 जना मरे होइन, आज मात्रै सुनसरीको कप्तानगञ्जको केसमा घाइते हुनुभएको एकजना मृत्यु भइसक्नुभयो, उहाँको समाचार आइसकेको छ होइन।
हो हो हजुर
हिजो 2 जना मर्नु भएको थियो, कप्तानगञ्जमै मर्नु भएको थियो, सिराहामा मर्नुभयो, जस 3 जना त धर्मकै नाममा मर्नुभयो।
हो
सुकुम्बासीको केसमा 2 जना मर्नुभयो, लगभग 5 जना भयो। हिजो 76, 77, 78, 79, 80 जना मर्दाखेरि त्यो ग्रुपमा भएर देखियो। आज बिस्तारै मान्छे मर्ने क्रम त छ नि त।
हजुर
भनेपछि यो एक्सप्रेस गाडी चलाइराख्दाखेरि ब्रेक नलाग्दाखेरि मरेका सुकुम्बासी ती 2 जनाहरू हुन् होइन।
हजुर
तपाईँहरूले सुकुम्बासीको केसमा अहिले पनि के पहल गरिरहनु भएको छ? हिजो जुन होल्डिङ सेन्टरमा बाढी पसेर बिचरा त्यो मान्छेहरू सामान पुरै छेदविच्छेद भएर ती बेहाल भएका सुकुम्बासी अहिले कहाँ छन्? तपाईँहरूले उहाँहरूलाई खोजिरहनु भएको छ कि छैन? यसमा तपाईँले के पहल गरिरहनु भएको छ कि छैन? के छ अहिले? तपाईँले अस्तिसम्म त प्याम्फलेट बोकेर हिँड्नु भएको थियो, माझीजीलाई त बिचरा घाइते पनि हुनुभयो होइन।
हजुर हो।
अब अहिले खै त के छ त? उहाँहरूको उचित व्यवस्थापन भइसक्यो?
यसमा पनि मैले हजुरलाई स्पष्टीकरण दिन चाहेँ होइन। अहिले पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। हामी केही साथीहरूले चाहिँ हामी आफै रिट निवेदक भएर र अरू गोपाल रण पहेली सहित हामीले रिट निवेदन सर्वोच्च अदालतमा हालेका छौँ। त्यो सर्वोच्च अदालतमा रिट निवेदन हालेको केही दिनपछि चाहिँ अन्तरिम आदेश मिल्यो। त्यो आदेशपछि उहाँहरू रोकिनुहुन्छ भनेको अझै पनि उहाँहरू रोकिनु भएन। फेरि पनि के भन्यो भन्दाखेरि त्यो आदेशपछि एक ठाउँमा डोजर चलिरहेको थियो, मैले ठ्याक्क ठाउँको नाम चाहिँ बिर्सेँ, र त्यहाँनिर पुलिसले के भनेर माइकिङ गरिरहनु भएको थियो भन्दा हामी सर्वोच्च अदालतको अन्तरिम आदेश सादेश हामी जान्दैनौँ, हामी यो भत्कारै छाड्छौँ भनेर उहाँहरूले त्यसरी माइकिङ गरिरहनु भएको थियो। त्यसपछि फेरि हामीले चाहिँ क्षतिपूर्तिको लागि भनेर हामीले निवेदन दिएका छौँ। त्यो बाहेक राष्ट्रिय मानवाधिकार आयोगमा पनि अहिले निवेदन पेन्डिङमा छ र त्यो सँगसँगै हामीले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि Amnesty International, Human Right Watch लगायतका अरू युएन स्पेसल ऱ्यापोर्टरिएटको त रिपोर्टै आयो, तपाईँहरूले हेर्नुभयो कि भएन होइन। त्यस्तो संस्थाहरूसँग पनि हामी निरन्तर संवादमा छौँ र फेरि साउन 25 गते यही मुद्दालाई लिएर सर्वोच्च अदालतमा पेशी छ। त्यो दिन पनि हामी आफै बहस गर्न जाँदैछौँ। फेरि पनि हामी भन्नेवाला छौँ कि यसरी टाइम नदिकन डिस्प्लेस गरियो, यो डिस्प्लेसमेन्टको क्षतिपूर्ति सरकारले दिनुपर्छ, यो डिस्प्लेसमेन्ट रोकिनुपर्छ, जति मान्छे डिस्प्लेस भए ती डिस्प्लेस गरिएका मान्छेहरूको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ, सरकारले यसमा जवाफदेही हुनुपर्छ भनेर चाहिँ हामी अहिले पनि लडिरहेका छौँ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीनै छ। यहीँबाट पनि म के भन्न चाहन्छु त भन्दाखेरि जो जो मान्छेले मलाई आज सुनिरहनु भएको छ उहाँहरूले एउटा सानो फुली लगाएको भरमा उहाँहरूले चाहिँ हुकुमवासी भनेर भनिदिनु भयो। मान्छेहरूले जीवनभर थोर थोरै जोडेर भए पनि फुली लगाउने रहर त हुन्छ नि, उहाँहरूले पनि थोर थोरै जोडेर एउटा सानो फुली जोडेको भरमा तपाईँहरूले उहाँहरूलाई सुकुम्बासीको सट्टा तपाईँहरूले हुकुमवासी भनेर जसरी तपाईँहरूले भनिदिनु भयो, त्यो भन्दै गर्दाखेरि तपाईँ परिकल्पना गर्नुहोस् त, तपाईँहरूसँग महिनामा तपाईँहरूले 50,000 मात्रै कमाउनु भयो भने पनि तपाईँले हरेक महिना 50,000 जोडेर मैले एउटा सानो सिक्री भए पनि लगाउन पाऊँ भनेर तपाईँहरूले जोड्नुहुन्छ कि जोड्नुहुन्न? तपाईँहरूले जोड्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ प्रश्न गर्न नपाउने रे, तपाईँहरूले चाहिँ मेहनत गरेर तपाईँहरूले गर्नुभयो रे, तर उहाँहरूले चाहिँ थोर थोरै पैसा वर्षौँसम्म जोडेर एउटा सानो फुली लगाएको भरमा, एउटा नत्थी लगाएको भरमा हुकुमवासी भनेर अभिव्यक्ति दिँदै गर्दाखेरि यो कतिको जायज कुरा हो कि? यो एकचोटि पनि मान्छेले परिकल्पना गरेन के यी कुराहरूलाई चाहिँ।
तर हुकुमबासी त छन त थिए, सुकुम्बासीको नाममा हुकुमबासी त थिए,
केही व्यक्तिहरू थियो होला, यसमा म थिएन भन्दिनँ, केही व्यक्तिहरू थियो होला,
तर सबैलाई एउटै तराजुमा जोख्न।
तर एउटै तराजुमा राखेर हेरिनु भएन। एउटा पुरै डालोमा चाहिँ दुईवटा केरा चाहिँ कुहिएको छ भनेदेखि सबै केरा कुहिएको होला भनेर एकैचोटि फालिदिने त हामीले त चुज गरेर यो यो बिग्रिया रहेछ भनेर सफा हामी खान्छौँ होला नि त। युएन इभिक्सन गाइडलाइनमा नि के भन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ डाटा हेर्नुहोस्, कतिजना चाहिँ यो साँच्चीकै सुकुम्बासी हो भन्ने कुरा चाहिँ निकाल्नुहोस्, त्यसपछि संवाद गर्नुहोस् भनेर भनेको छ। हामी कुरिरहेका थियौँ कि सरकार कतिचोटि संवाद गर्न जान्छ, सरकारले कस्तो डाटा निकाल्छ भनेर हामी कुरिरहेका थियौँ त्यो हेर्नलाई। तर उहाँहरूले त गोर्खापत्रमा उहाँहरूले निकाल्नुहुन्छ, जुन गोर्खापत्र मै पढ्दिनँ के, गोर्खापत्र रेयरली पढ्छु भनेदेखि त्यो मान्छेहरूले गोर्खापत्र कतिको पढ्नुहुन्छ होला कि, र उहाँहरूले यस्तो ठाउँमा ल्याएर सूचना टाँस्नुहुन्छ कि त्यो सूचना टाँसेको मै पनि देख्दिनँ कि, मैले गएर खोजेर हेर्नुपर्छ सूचना कहाँनिर टाँसिएको छ भनेपछि उहाँहरूले कसरी देख्नुभयो होला त? त्यो 24 घन्टाको शुद्ध समय नदिकन एउटा कोठा सर्नको लागि मान्छेले महिनौदेखि तयारी गर्छ, घर सर्नलाई उसले कति महिनादेखि तयारी गर्नुपर्छ होला कि? यो कुनै पनि कुरा नसोचिकन सिधै मान्छेलाई उठीबास लगाउनु, यसलाई म उठीबासै भन्छु। उहाँहरूले जेसुकै भनेर यसलाई परिभाषित गर्नुहोस्। उहाँहरूले भन्दै हुनुहुन्थ्यो नि हामीले त उहाँहरूलाई बाढी जान्छ भनेर उहाँहरूलाई सुरक्षित गर्नका लागि लिएर गइएको हो भनेर, तर कस्तो खालको सेन्टर उहाँहरूले चुज गर्नुभयो त भन्दाखेरि सत्सङ्ग भन्ने ठाउँ चुज गर्नुभएको थियो, जुन त हामीले पहिलो दिनै भनेका थियौँ कि सत्सङ्ग भनेको चाहिँ यो सुरक्षित ठाउँ होइन है, यो किनाराको नजिकै छ, यहाँ पनि बाढी जान्छ, यो बाढी जाने सम्भावना छ। तपाईँहरूले त उहाँहरूलाई उद्धार गरेको भनिरहनु भएको होइन, उद्धार गरेको नाममा झन् अर्को जोखिम ठाउँमा लगेर राखिरहनु भएको छ। यो कसरी उद्धार हो? यो त तपाईँहरूले उहाँहरूलाई प्योरली डिस्प्लेस गर्न खोजिरहनु भएको छ भनेर हामीले त पहिलो दिनै प्रश्न गरेको। हामीले प्रश्न गरेको कुरा केही महिना नहुँदै त्यो कुरा त प्रमाणित भयो।
भनेपछि तपाईँको नजरमा चाहिँ सुकुम्बासी त्यो जुन डोजर चलाउने प्रक्रिया भयो नि, त्यो चाहिँ सुकुम्बासी व्यवस्थापन हो कि गरिब निमुखा जनताको उठीवास हो?
हजुर, त्यो एउटा कस्तो हुँदो रहेछ भन्दा यो सत्ताको चस्मा भनौँ न, उहाँहरूले चाहिँ जहिले पनि आफू चाहिँ एकदमै राम्रो ठाउँमा हुर्किएको भएर पनि होला कि होइन, उहाँहरूले कहिले पनि त्यो सडकमा बसेका, पेटीमा बसेका मान्छेहरूको पीडा बुझ्नु हुँदैन रहेछ कि, देख्नु हुँदैन रहेछ, वा त्यो कुर्सी नै त्यस्तो हुन्छ कि त्यो कुर्सीमा गइसकेपछि चाहिँ धेरै कुरा उहाँहरूले बिर्सिनुहुन्छ कि जस्तो मलाई लाग्छ होइन। त्यो भएर पनि उहाँहरूले चाहिँ त्यो गरिबहरूलाई डिस्प्लेस गरेर राम्रो सहर बनाउन सकिन्छ भने दुईजना मान्छे मरेर राम्रो सहर बन्छ भने मरुन् न त, के फरक पर्छ? दुईजना मान्छे त मरेका हुन्, त्यो पनि दुईजना गरिब मरे के, उहाँहरूलाई त जिडिपी रेट ग्रो गराउनु छ, 7%मा पुर्याउनु छ। 7% जिडिपी ग्रोथ रेट पुर्याउनको लागि दुईजना धनी मरेको भए उहाँहरूलाई फरक पर्थ्यो कि, तर दुईजना गरिब मरेर फरक परेन। त्यो भएर उहाँहरूले चाहिँ डिस्प्लेस गरिएको, यसलाई चाहिँ म डिस्प्लेसमेन्टै भन्छु।
भनेपछि तपाईँले भने जस्तै तपाईँकै शब्दहरू सापट्टि लिँदाखेरि देशमा जनता, निर्दोष जनता मरे अथवा केही यस्तो सामाजिक विकृतिहरू भयो, मारामारका मार्ने मर्नेको स्थिति आयो भने त्यो दोष चाहिँ त्यो कुर्सीमा बस्ने मान्छेको कि त्यो कुर्सीको?
दोष कुर्सीमा बस्ने मान्छेको पनि हो, कुर्सीमा बस्ने मान्छेकै हो सुरुमा त। किन भन्दाखेरि उहाँ त्यहाँनिर बसिरहनु भएको छ भनेदेखि त उहाँहरूलाई लाग्नु पर्यो नि, यो मेरो जिम्मेवारी हो, यो मैले जवाफदेही हुनुपर्छ, मैले चाहिँ जनतामाझ भन्नुपर्छ म के का लागि यहाँ आएको हो। उहाँहरूले त अहिले के भनिरहनु भयो, कस्तो न्यारेटिभ सेट गर्नुभयो भन्दा काम गरे भइहाल्यो नि, किन बोल्नु पर्यो भनिरहनु भएको छ कि मेरो देशमा के भइरहेको छ, मेरो देशको प्रधानमन्त्रीले के सोचिरहेको छ भन्ने कुरा मैले थाहा पाउन पाउने मेरो अधिकार हो कि होइन त? त्यो त मेरो अधिकार हो नि त। राइट टु इन्फर्मेसन भनेर संविधानमै भनिदिएको छ, खै त राइट टु इन्फर्मेसन पाइरहेको हो उहाँहरूले? मलाई थाहा छैन कि मेरो देशको प्रधानमन्त्रीले परराष्ट्र नीतिको बारेमा उहाँहरूले कसरी सोच्नुहुन्छ, उहाँहरूले कति व्यवस्था गरिरहनु भएको छ परराष्ट्र नीतिलाई। उहाँहरूको कारणले गर्दाखेरि अहिले छिमेकी मुलुकहरूसँग हाम्रो सम्बन्ध झन् बिग्रिँदै चिसिँदै गइरहेको छ। यो कुरामा उहाँहरूको ध्यान छैन। अनि हामीले प्रश्न गर्न पाउने कि नपाउने त तपाईँहरूले के गरिरहनु भएको छ भनेर।
अहिले तपाईँहरू सुस्ताको विषयमा
अहिले चिनीको भाउ बढिरहेको छ, हेर्नुहोस् कति पुगिरहेछ चिनीको भाउ बढेर, त्यो कुरा उहाँहरूलाई थाहा छैन। ब्याङ्किङ सेक्टर कोल्याप्स भइसकेको स्थिति छ। ब्याङ्किङ सेक्टरका मान्छेहरू दिनै पछि उहाँहरू चाहिँ अब ब्याङ्कै सञ्चालन गर्न सक्ने अवस्था नहोला भन्ने कुरामा चिन्तित हुनुहुन्छ। यो कुरामा सरकारले एकपटक सोचेको छ त? उहाँहरू जुन दिनदेखि सरकार बनेको छ त्यो दिनदेखि नै जुन लेभलको मार्केटको प्राइस घटेको छ त्यो आजसम्म पनि माथि उठ्न सकेको छैन। यसको कारण के हो त भन्दाखेरि उहाँहरूले डर, त्रास, धम्की दिइरहनु भएको छ कि, र उहाँहरूको डर, त्रास र धम्कीका कारणले गर्दाखेरि लगानीकर्ताहरूको लागि लगानी गर्ने स्थिति, वातावरण यो देशमा बनिरहेको छैन। भनेपछि कसरी यसको चाहिँ ग्रोथ रेट हुन्छ त भन्ने पनि अर्को प्रश्न हो। हेर्नु, अहिलेसम्म उहाँहरूले कति खर्च गर्नुभएछ भन्दाखेरि 31देखि 32% मात्र बजेट खर्च भएको छ। भनेपछि उहाँहरूले एक वर्षमा 7% जिडिपी ग्रोथ रेट बढाउँछु भन्नुभएको छ। 32% खर्च गरेर कसरी 7% चाहिँ जिडिपी ग्रोथले बढ्ला त? यो पनि अर्को प्रश्न हो। यसमा पनि उहाँहरूले सोच्नु भएको छैन। जसरी पेट्रोलियमको भाउ बढेको छ, अहिले अघि भर्खर हजुरले सुनसरीको घटनाको कुरा गर्नुभयो, त्यहाँनिर पनि मान्छेहरूले एउटा धार्मिक दृष्टिकोणबाट मात्र हेरे, तर त्यो द्वन्द्व किन भइरहेको थियो त भन्दाखेरि it was due to the demographic change happening in Nepal.
हो।
जनसाङ्ख्यिक संरचना नेपालको 10 वर्षमा यसरी बढेको छ, के कारणले गर्दाखेरि यो बढिरहेको छ भन्ने कुरामा उहाँहरूले कहिले सोच्नु भएको छ? सीमा सुरक्षाको बारेमा होला योभन्दा अगाडिका सरकारहरूले गरेनन् रे, त्यसो भने त उहाँहरूले गर्नु पर्यो नि त। उहाँहरूले नेपाल र इन्डियाको ओपन बोर्डर भइरहँदाखेरि उहाँहरूले इन्डियासँग समन्वय गरेर चाहिँ यसरी ओपन बोर्डरबाट चाहिँ रोहिङ्गाजहरू आइरहेको कुरा छ, यो चाहिँ के भइरहेको हो, उहाँहरूको चाहिँ के भूमिका हो, उहाँहरूलाई चाहिँ कसले चाहिँ फाइनेन्सियल्ली ब्याकअप गरिदिरहेको छ त रोहिङ्गाहरूलाई चाहिँ यहाँनिर प्लेसमेन्ट गराउनको लागि, बा यो द्वन्द्व डेमोग्राफिक चेन्जको कारणले गर्दाखेरि पो भइरहेको हो कि भन्ने कुरा उहाँहरूले सोच्नुभयो त त्यो एङ्गलबाट सोच्नु नै भएको छैन कि। आज होला एक लेभलमा द्वन्द्व शान्त भयो होला, तर यो द्वन्द्व फेरि भड्किनेवाला छ, फेरि उठ्नेवाला छ, फेरि अर्को द्वन्द्व देशमा हुन्छ। जबसम्म उहाँहरूले यो डेमोग्राफिक चेन्ज हो, डेमोग्राफिक चेन्ज बुझ्नको लागि र डेमोग्राफिक चेन्ज अध्ययन गर्नको लागि चाहिँ हामीले एउटा उच्च स्तरीय डेमोग्राफिक चेन्ज अध्ययन गर्ने समिति नबनाइकन चाहिँ हामी अगाडि जानुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न, तबसम्म यी चिजहरू भइरहन्छ के।
ओके, तपाईँलाई म आज एकदमै धेरै तस्बिरहरू छन् क्या, लगभग 9-10 जना, 9-10 वटै तस्बिर पनि छ, 9-10 जना व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर
तपाईँलाई मैले तस्बिरबाटै जोड्दै लान्छु, त्यहाँबाट पनि धेरै कुराहरू आउँछन्। लगभग 1 घन्टाको सेसन हाम्रो त्यसमै हुन्छ होला, सो तस्बिरै प्रयोग गर्छु।
हजुर,
बालेनजीको तस्बिरबाट जाउँ है। बालेनजीलाई नचिन्ने त जस्मिन ओझाले सायद नहोला, बालेन शाह होइन।
बालेन शाह।
अब तपाईँहरू चाहिँ यति धेरै बोल्ने, तपाईँले ल्याएको प्रधानमन्त्री पटक्कै नबोल्ने होइन, भनेपछि यो कि यो बोल्दै नबोल्ने चाहिँ किन?
हजुर।
बोल्नुपर्छ कि पर्दैन?
हजुर,
त्यो सुनेर जवाफ दिनुपर्छ कि पर्दैन, होइन?
हो।
उहाँले जुन अभिव्यक्ति दिनुभयो सीमाको बारेमा, त्यसको बारेमा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? अनि के छ यो खासमा किन नबोल्नु भयो होला जस्तो लाग्छ? किनकि तपाईँहरू त यति भोकल मान्छेले ल्याएको मान्छे त भोकल हुनु पऱ्यो नि, परेन त?
अब यसमा पनि अब हामीले ल्याएको भन्ने जुन भाष्य सृजना भइरहेको छ, यसमा अब हामीले चाहिँ लिएर आएको होइन, तर नेपाली जनताले लिएर आउनुभएको हो। उहाँ जनताबाट निर्वाचित भइसक्नुभयो त्यो, र उहाँ नेपालको प्रधानमन्त्री हो भनेपछि उहाँ मेरो पनि प्रधानमन्त्री हो भन्ने नै भन्नु पर्यो। र त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई पनि जान्न मन छ, आखिर उहाँको आवाज कसको कब्जामा छ, कसको कारणले गर्दाखेरि थुनिरहेको छ, उहाँलाई कसले भनिदियो भनेदेखि चाहिँ उहाँ बोल्नुहुन्छ, यो कुरा चाहिँ अब उहाँले नै भनिदिनु पर्ला।
जस्तो अब संसदमा पनि सिस्टम छ क्या, हरेक महिनाको पहिलो हप्ता अथवा दोस्रो तेस्रो कुन हप्ता छ त्यहाँ म ऊ भन्नु, त्यो हप्ता चाहिँ प्रधानमन्त्रीले सबैको प्रश्नको जवाफ दिनुपर्छ रोस्टममा उभिएर भन्ने छ।
हो,
तर त्यो नियम त उहाँले फलो गर्नुहुन्न।
छैन।
उहाँले चाहिँ अब सिस्टम फलो नगरे पनि हुने हो कि सिस्टमहरू चाहिँ हामी जनतालाई मात्रै लागू हुनुपर्ने हो कि, है के छ तपाईँहरूको बुझाइ यसमा चाहिँ?
तपाईँले नै आफै सबै जवाफ दिइसक्नुभयो जस्तो लाग्यो मलाई प्रश्न गर्दै गर्दाखेरि होइन। अब यसमा चाहिँ उहाँलाई चाहिँ I think उहाँले डेमोक्रेटिक भ्यालु नै बुझ्नुहुन्न कि जस्तो पनि लाग्छ घरिघरि हेर्दाखेरि। उहाँ हुन चाहिँ यही नेपालकै संविधानबाट उहाँ प्रधानमन्त्री हुनुभयो, तर उहाँले संविधानको मर्म मर्यादा र यसको मेन सुप्रिम कज के हो भन्ने कुरा उहाँले बुझ्नुहुन्न। र उहाँले चाहिँ उहाँका वरिपरिका सल्लाहकारहरूले पनि यो देश चाहिँ हामीले मात्र चलाए पुग्छ, हामीले जे पनि गरे हुन्छ, कसैले केही भन्नेवाला छैन, हामी भ्रम फैलाउनमा हामी एकदमै माहिर छौँ, हामी त्यो गरिरहन्छौँ, हामीले यसरी नै म्यानिपुलेसन गरेर देश चलि नै रहन्छ भन्ने तरिकाले चाहिँ उहाँहरू काम गरिरहनु भएको छ जस्तो देखिरहेको छ।
तर उहाँको टिम त धेरै राम्रो छ भन्छ नि त, सल्लाहकारदेखि लिएर जति पनि टिम छन् सबै पढे लेखेका, किनकि पढे लेखेको मान्छे भएपछि देश वात्य विकास हुन्छ भन्ने भाष्य पनि हामीले पछिल्लो समय भयो होइन।
हजुर।
किनकि नपढेको मान्छे ल्याप्चे हान्नेले भएन, अब चाहिँ पढे लेखेको पुरै डक्टर इन्जिनियर पुरै पाइलटहरू आयो भने हुन्छ भन्ने पनि थियो। अब उहाँको सल्लाहकारको टिम अथवा उहाँको जो पनि सचिवालयमा हुन्छ सबैजना नै एकदमै पर्फेक्ट मान्छेहरू नै हुनुहुन्छ भन्ने भाष्य पनि छ।
हजुर।
यति हुँदा हुँदै पनि के कुरामा कमी भइरहेछ अहिलेको सरकारमा जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ?
हजुरले अघि पढे लेखेको भन्नुभयो होइन, मान्छे पढे लेखेको भएर मात्रै उसले सबै कुरा बुझ्छ जस्तो मलाई लाग्दैन, पढे लेखेको पनि हुनुपर्छ मान्छे जस्तो मलाई लाग्छ होइन। र यो लाग्दै गर्दाखेरि चाहिँ it's not about कि how much degree do you hold, experience डिग्रीबाट आउने होइन। तपाईँ कतिवटा ठाउँ जानुभयो, तपाईँले कतिजना मान्छे भेट्नुभयो, तपाईँले इतिहासलाई कसरी हेर्नुभएको छ, तपाईँले भावनालाई कसरी बुझ्नुहुन्छ भन्ने तरिकाले पनि तपाईँ चाहिँ को हो भन्ने कुरा डिफाइन गर्छ। There is one saying, you tell me your friend, I will tell you who you are भनेर भनिन्छ होइन। त्यो भन्दै गर्दाखेरि उहाँको सचिवालयका वरिपरिका मान्छे हेर्ने हो भनेदेखि उहाँको डाइरेक्टरबाट सुरु भएर, अझ डाइरेक्टर पनि होइन क्यारे उहाँ त, स्क्रिप्ट राइटर हो क्यारे होइन, जे होस् सल्लाहकारमा हुनुहुन्छ, सायद स्क्रिप्ट पनि लेख्नु भएन उहाँले।
सल्लाहकारमा हुनुहुन्छ अहिले, संविधान संशोधनको टिममा पनि।
ओके, म्युजिकतिर हुनुहुन्थ्यो हो। अब म्युजिक लेख्ने मान्छेको जुन भनौँ न एउटा समाजलाई हेर्ने दृष्टिकोण हुन्छ, सायद उहाँले अझ बढी बुझ्नुहुन्थ्यो होला समाज जस्तो लागेको थियो क्या मलाई। किन भन्दाखेरि उहाँहरूले त समाजको भाव बुझेर ग्राउन्डमा गएर उहाँहरूले गीतहरू लेख्ने हो नि त, उहाँहरूले गीतबाट मान्छेका भावनाहरू बाहिर लिएर आउने हो। तर अहिले जसरी उहाँले गरिरहनु भएको छ नि, अनि अझ संविधान संशोधन जस्तो संवेदनशील विषयलाई चाहिँ उहाँलाई अब उहाँले संयोजक बनाइदिनु भएको छ कि के योग्यता र के के क्षमताको आधारमा उहाँ त्यहाँनिर हुनुहुन्छ, उहाँले नेपालको संविधानको 305 आर्टिकल्स नै पनि उहाँलाई थाहा छैन होला। अझ उहाँलाई यहीँ ल्याएर सोध्नु होला, नेपालको संविधानमा कतिवटा आर्टिकल छ, नेपालको संविधान जारी गर्दाखेरि चाहिँ त्यतिखेर के के स्ट्रगल खेप्नु पर्यो भन्ने कुरा उहाँहरूलाई सोध्नु होला यहाँ राखेर। उहाँले त्यो पनि सायदै उहाँले जवाफ दिनुहुन्छ होला कि, हामीलाई त्यो कुरामा पनि डाउटफुल छ। अनि त्यस्तो मान्छे चाहिँ अहिले उहाँले अब सल्लाहकार राख्नु भएको छ। त्यो राख्दै गर्दाखेरि चाहिँ उहाँहरूले कसरी देश बनाउनुहुन्छ भनेर यसलाई कसरी हेर्ने, त्यो भएर पनि there are too many things. र being a prime minister means तिमी सबैभन्दा धेरै जवाफदेही हुनुपर्छ, किन भन्दा तपाईँ त्यस्तै कुर्सीमा बसिरहनु भएको छ जहाँनिर तपाईँलाई सम्माननीय भनिरहेका छन् मान्छेले, भनेपछि तपाईँले सम्माननीय हुने खालको नै व्यवहार गर्नु पर्यो कि।
जस्तो अब यो बोल्ने कुरामा नि उहाँले अस्ति भर्खर कप्तानगञ्जको केसमा दुईजनाको मृत्यु भइसके पछाडि अहिले आज पनि आज सहित 3जना हुनुभयो होइन।
हजुर हजुर
दुईजनाको धर्मकै द्वन्द्वका कारण, धर्मको विवादको कारण मृत्यु भइसके पछाडि राष्ट्रलाई सम्बोधन गर्नुभयो।
हजुर हो
त्यो राष्ट्रलाई सम्बोधन गर्न पनि उहाँले केही ढिला गर्नुभयो जस्तो लाग्यो कि लागेन? किनकि अलि अगाडि गरेको भए उहाँले राष्ट्रलाई सम्बोधन गरेपछि अहिले अलिक मत्थर छ यो विवाद होइन, अलिकति अगाडि नै गरिदिनु भएको भए मत्थर हुन्थ्यो कि अझ त्यो कप्तानगञ्जको केसमा पनि उहाँले अझै बोल्न ढिलो गर्नुभयो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर लाग्छ। त्यही भएर हामीले त्यतिखेर पनि हामीले प्रश्न गऱ्यौँ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको आवाज कहाँ छ भनेर। सायद हाम्रो सबै साथीहरूले हामीले फेसबुकमा लेख्यौँ, हामीले भन्यौँ, तर पनि उहाँ बोलिरहनु भएको थिएन भनेपछि उहाँ कति असंवेदनशील हुनुहुन्छ भन्ने कुरा यी सबै घटनाक्रमबाट देखिन्छ कि। सायद मैले भनि नै राख्नुपर्छ जस्तो मलाई लाग्दैन कि। जुन तरिकाले उहाँ गइरहनु भएको छ, उहाँको व्यवहार जस्तो देखिरहेको छ, त्यसले नै उहाँ कति असंवेदनशील हुनुहुन्छ, उहाँले इस्युलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा त उहाँको व्यवहारले, उहाँले गरिरहेको काम कारबाहीले नै देखाउँछ कि। हामीले हाम्रो देशको प्रधानमन्त्री यति धेरै पनि असंवेदनशील हुनुहुन्छ होला भन्ने परिकल्पना गरेको थिएन। म के चाहिँ बुझ्थेँ भन्दाखेरि उहाँले सायद इस्यु चाहिँ अलि बढी बुझ्नुहुन्न होला। उहाँले
तपाईँहरूले त्यत्रो उहाँको मेयरको कार्यकालमा पनि थाहा पाउनु भएन त। मेयरको कार्यकालमा त उहाँ जे होस् अहिलेभन्दा त लामै समय पनि हुनुहुन्थ्यो, त्यतिखेर पनि उहाँले डोजर चलाउने विषयमा जुन सिस्टम तपाईँहरूले फलो गर्नु भएन, अहिले नगरी गर्नुभयो भन्ने भयो, त्यो बेला पनि सायद यस्तो थियो होला।
हो हो अहिले पनि उहाँहरूले चाहिँ ड्यु प्रोसेस के हो, रुल अफ ल के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझिरहनु भएको छैन। उहाँहरूलाई के चाहिँ थाहा रहेनछ भन्दाखेरि नेपालमा कानुनी प्रक्रिया पनि छ है, देश चाहिँ कानुनी प्रक्रियाबाट चल्छ, देश चाहिँ नायक फिल्म जस्तो होइन, अहिले नै संशोधन गरिदिन्छु भन्ने बित्तिकै संशोधन हुँदैन, 2/3 बहुमत चाहिँदो रहेछ संविधान संशोधन गर्नको लागि भन्ने कुरा उहाँले बुझ्दै हुनुहुन्छ होला सायद जस्तो मलाई लाग्यो कि।
तर खासमा यस्तो हो कि हामी एउटा घर परिवारमा एकजना होल फ्यामिलीमा सबैजनाको चित्त बुझाउन सक्दैनौँ नि त। अब यो त देश चलाउने कुरा हो, सबै कुरामा सबैको चित्त
it's not अबाउट सबैजनाको चित्त बुझाउन सकिँदैन, that is true, तर कतिजनाको चित्त बुझाइरहनु भएको छ त? मलाई लाग्दैन कोही पनि अहिले सन्तुष्ट छन्।
अहिले कोही पनि खुसी हुनुहुन्न त उहाँको कामबाट। जस्तो उहाँले त धेरै राम्रो काम गरिरहनु भएको छ पनि भन्छन् मान्छेहरू।
दुई चारवटा काम भनिदिनु न, के के गर्नुभयो उहाँले,
सरकारी कामहरूमा अहिले धेरै सहज भइरहेछ भन्ने पनि छ होइन।
होइन के के गरिदिनु भयो त दुई चारवटा काम?
त्यो त तपाईँहरूले भन्नु पऱ्यो, म त कहाँ म
त्यही त मलाई थाहै छैन कि उहाँले दुई चारवटा के के राम्रो काम, त्यही त देखिया भए भनिन्थ्यो होला सायद, होइन।
देख्नु नै भएको छैन अहिलेसम्म। तपाईँहरू समग्रमा भन्नुपर्दा जेनजी जो जति अभियन्ता
एउटा पासपोर्टको कुरामा चाहिँ उहाँहरूले अलिकति छिटो घरैसम्म पासपोर्ट पुर्याए भनेर उहाँहरूले एकदम राम्रोसँग यो कुरा भनिरहनु भएको थियो। मलाई पनि सायद भयो होला भन्ने लागेर मैले प्रशंसा नै गरिरहेको थिएँ। तर अस्ति एक दिन म एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँनिर एकजना भाइ भेटेको थिएँ, पासपोर्ट अफिस गएको रहेछ पासपोर्ट बनाउन। सरकारले कति छिटो पासपोर्ट बन्छ भनेको थियो, मलाई हैरान भइसक्यो, यहाँ कति दिन भयो मेरो पासपोर्टै रेडी भएन भनेर उसले गुनासो सुनाइरहेको थियो कि। अनि भनेपछि ओहो म पनि भ्रममा रहेछु, पासपोर्ट छिटो प्राप्त हुन्छ भन्ने त हो।
लाइसेन्सको कुरा पनि त थाहा पाउनु भयो होला, लाइसेन्स पनि धेरै छापियो भन्ने पनि भयो, सरकारी कामहरूमा अहिले सहज छ भन्छन्।
लाइसेन्स धेरै छापियो होला, यो कुरा त ट्रु हो। पछिल्लो समय जति मान्छेहरूले चाहिँ लाइसेन्सको फर्म भर्नुभयो उहाँहरूले छिटै लाइसेन्स प्राप्त गर्नुभयो भन्ने सुनेको छु। त्यो हुँदाखेरि यो कुरा त पक्कै पनि ट्रु हो नै जस्तो लाग्छ मलाई।
कुनै पनि काममा राजनीतिक नियुक्ति हटे भन्ने छ, त्यसले गर्दाखेरि आम मान्छेले पनि अब पुग्ने ठाउँ भयो भन्ने पनि छ यसमा चाहिँ।
अरू अरू धेरै कुराहरूमा चाहिँ हजुर कसरी राजनीतिक नियुक्ति हट्यो त? अस्तिको चिफहरू नै नियुक्ति गरेको कुरामा पनि हैन, एकजना महिला हुनुहुन्न थियो त्यहाँनिर। यो देशमा कोही पनि महिला प्राध्यापकहरू चाहिँ विश्वविद्यालयको प्रमुख हुनको लागि क्यापेबलै हुनुहुन्न रहेछ जस्तो देखियो। अझ उहाँहरूको पार्टीको महामन्त्रीले के भनिरहनु भएको थियो त भन्दाखेरि, यदि तपाईँले हाम्रो पार्टीलाई कुनै समयमा सहयोग गर्नुभएको छ भनेदेखि यस्ता खालका राजनीतिक नियुक्ति हुँदै गर्दाखेरि +1 भनेर उहाँले सार्वजनिक स्थलमै यो कुरा बोलिरहनु भएको थियो। यो बोल्दै गर्दाखेरि त चेन्ज के भयो त? एउटा कुर्सी फेरेर हैन त्यही कुर्सीमा अर्को व्यक्तिलाई लिएर आउनको लागि मात्रै चेन्ज भएको रहेछ। भनौँ न, कुर्सीमा एउटा व्यक्ति फेरेर अर्को व्यक्तिलाई लिएर प्लेसमेन्ट गर्नको लागि मात्रै के, मान्छेहरू त फरक भए, म्युजिकल चेयरको सिलसिला त खतम भयो, तर त्यसपछि फेरि व्यवहार चाहिँ खतम भएन के, स्ट्रक्चर चाहिँ त्यस्तै नै रहिरह्यो।
ओके, जस्तो अब यो राजनीतिक नियुक्तिकै कुराकानी गर्दाखेरि पनि अब प्रधानमन्त्री भइहाल्नुभयो, सुशीला कार्कीको सरकार पनि हामीले हेऱ्यौँ, राम्रो काम गर्नु पनि भएको हो, किनकि 6 महिनाको समयमा यति ठुलो काम गर्नु र चुनाव गराउनु त्यो लगभग धेरैले इम्पोसिबल भनेको कुरा पनि पोसिबल भएको।
हजुर हजुर हो हजुर हो हो
अब जाँदै गर्दाखेरि उहाँले कसैलाई नियुक्ति दिनुभयो, त्यसले गर्दाखेरि विवादहरू आए, त्यो उहाँले नै अब उहाँकै स्पष्टीकरण हो, त्यो हामीले देखिहाल्यौँ के के भयो भन्ने कुरा होइन।
हो
अब सुशीला कार्की र अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूकै केसमा पनि हिजोसम्म मेरो जेठो छोरो कान्छो छोरो भन्ने सम्मको सम्बन्ध थियो। अब अस्ति जुन प्रधान न्यायाधीशको नियुक्ति भयो, चौथो वरीयताको व्यक्तिलाई नियुक्ति गराइयो, सपना मल्ल तल झरिन् होइन, त्यस पछाडि सुशीला कार्कीको पनि असन्तुष्टि आयो होइन।
हजुर हजुर हो हो।
अब यसमा चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले होइन? अब अहिले सुशीला कार्की र बालेन शाहको सम्बन्ध कस्तो होला? हिजो मिलेका मान्छे आज सडन नमिल्दाखेरि तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो?
यसमा चाहिँ अब सुशीला कार्कीको पनि कुरा गर्दै गर्दाखेरि एउटा कुरामा चाहिँ हामीले सुशीला कार्की, ओम प्रकाश अर्याललाई धन्यवाद भन्नै पर्छ। त्यो कुरा भनेको उहाँहरूले 6 महिनामा उहाँहरू चुनाव गराउनलाई सफल हुनुभयो। त्यो कुरामा उहाँहरू एकदम ठुलो धन्यवादको पात्र नै हो। किन भन्दा हामीले हाम्रो छिमेकी मुलुक हेर्ने हो भने बङ्गलादेशमा पनि आन्दोलन भयो र बङ्गलादेशमा जुन म्यान्डेट प्राप्त भएको थियो त्यो म्यान्डेटको समयमा चुनाव गराउन उहाँहरू सफल हुनु भएन। उहाँहरूलाई निकै समय लाग्यो चुनाव गराउनको लागि, नयाँ स्थिर स्थायित्व कायम गर्नको लागि उहाँहरूलाई समय लाग्यो। तर सुशीला कार्की यो कुरामा सफल त हुनुभयो, तर यो कुरामा सफल हुँदै गर्दाखेरि अरू थुप्रै प्रश्नहरू छन् जुन प्रश्न अझै पनि सुशीला कार्कीप्रति हाम्रो छँदै नै छ। के उहाँ चुनाव गराउनको लागि मात्रै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो त भन्ने पनि प्रश्न हामीसँग छ। सायद त्यो प्रश्न अझै पनि रहि नै रहन्छ होला। त्यो रहँदै गर्दाखेरि चाहिँ जसरी कार्की आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरेन, कुनै मिडिया हाउसबाट लिक भएर आयो, आइसकेपछि हाम्रो हातमा त्यो प्रतिवेदन पर्यो। अहिले पनि प्रतिवेदन साँच्चीकै भन्ने हो भनेदेखि सार्वजनिक भएको छैन, त्यो लिकै भएको हो भन्छु म। अनि त्यो हुँदै गर्दाखेरि सुशीला कार्कीसँग पनि धेरै प्रश्नहरू छन्। त्यसपछि अहिले यो सरकार बन्यो, बनिसकेपछि चाहिँ जसरी उहाँहरू सरकारमा आउनुभयो, आउँदै गर्दाखेरि जुन एउटा भनौँ न विमका साथ जुन एउटा उहाँहरूले गरेका भाषणहरू नै हेर्ने हो भने पनि जनकपुर धाममा उभिएर चाहिँ म मधेसको छोरो हो भनेर उहाँले भनिरहनु भएको थियो। तर मधेसको छोरो भनेर मात्रै हुँदैन रहेछ कि उहाँले शाहलाई SHAH लेख्नुहुन्छ, SAH Shah त लेख्नुहुन्न। अब कसरी भन्ने कि उहाँ एकदमै गर्वान्वित हुनुहुन्छ म मधेसको छोरो हो भनेर रिप्रेजेन्ट गर्नको लागि। र तपाईँले अघि जेनजी आन्दोलन जेनजी आन्दोलन भनिरहनु भएको थियो, जुन आन्दोलनको जगमा जुन आन्दोलनको चाहिँ प्रतिनिधित्व गर्छौँ हामी, त्यो आन्दोलनको चाहिँ प्रतिनिधित्व बोकेर आएका छौँ, त्यो आन्दोलनको म्यान्डेट लिएर हामी यहाँ आएका हौँ भन्नुभयो। उहाँलाई प्रधानमन्त्री यस्तो व्यस्त हुनुहुन्छ कि उहाँलाई अहिलेसम्म फुर्सद भएको छैन कि त्यही आन्दोलनका घाइतेलाई भेट्ने, त्यही आन्दोलनका शहीद परिवारहरूलाई भेट्ने उहाँलाई फुर्सद भएको छैन। उहाँले अहिलेसम्म पनि त्यो आन्दोलनका नाममा घाइते भएका शहीद परिवारहरूको नाममा एकपटक पनि उहाँले सम्बोधन गर्नुभएको छैन।
सायद उहाँ अझै केही कुरा मिलाउँदै हुनुहुन्छ होला। अझै पनि हामी कुरिरहेका छौँ कि उहाँले आन्दोलनको जगमा त आउनुभयो, त्यो आन्दोलनको नाममा कहिले सम्बोधन गर्नुहुन्छ, अझै हामी कुरिरहेका छौँ। अझै लिजा बहिनीहरू जो आन्दोलनबाट घाइते हुनुभयो, उहाँले गोफन्डमीबाट पैसा उठाएर दिल्लीमा उपचार गराउन गइरहनु भएको छ। जो शहीद परिवारका मान्छेहरूलाई चाहिँ यति राहत दिने भनेर भनिरहेको थियो, अझै पनि गणेश बुवाहरू हामीले न्याय पाएनौँ, हामी चाहिँ न्याय खोजिरहेका छौँ भनेर चाहिँ गणेश बुवा, I think you know Ganesh Chaulagain, हाम्रो श्रेयम चौलागाईको बुवा जो ग्लोबल कलेजको स्कुल ड्रेसमा जेनजी आन्दोलनमा बित्नुभयो सेप्टेम्बर 8 को दिन, जुन दृश्यले हामी सबैलाई एकदमै नराम्रो फिल गराएको थियो। बुवा अहिले पनि बाहिर हुनुहुन्छ, उहाँ हरेक दिन गृह मन्त्रालय गइरहनु भएको छ क्या न्याय खोज्दै। र बिचरा हाम्रो रसिक खतिवडाको मामु जो अहिले संसदमा हुनुहुन्छ, उहाँ कति विवश हुनुहुन्छ भन्दा उहाँले संसदमा कतिवटा कुरा उहाँले भन्न सकिरहनु भएको छैन के।
खै उहाँले त बोल्दै बोल्नु भएन भन्ने छ, किनकि शहीदको सबै परिवारलाई नेतृत्व गरेर उहाँ पुग्नुभयो होइन।
उहाँ
आज सांसद हुनुहुन्छ रचना खतिवडाजी माननीय, खै उहाँले कसैको पनि आवाजै बोल्नु भएन भन्ने धेरै शहीद परिवारको गुनासो पनि छ।
हो,
अब आवाजै नबोल्ने भए उहाँ त्यहाँ किन हुनुहुन्छ भन्ने पनि प्रश्नहरू धेरै छन्। त्यो सायद त्यो प्रश्नको
उहाँले कतिचोटि त उहाँले बोल्न पनि खोजिरहनु भएको थियो, उहाँले बोल्नु पनि भयो। म पनि एकदमै सरप्राइज छु कि किन उहाँ बोलिरहनु भएको छैन अहिले, उहाँको आवाज के कारणले गर्दाखेरि रोकियो, उहाँ किन चाहिँ उहाँ ट्रमाटाइज हुनुभएको छ कि उहाँ किन चुप लागिरहनु भएको छ भन्ने मेरो पनि प्रश्न हो कि रसिक खतिवडाजीको मम्मीलाई, रचना खतिवडा म्यामलाई होइन। र मलाई लाग्दैन कि रचना खतिवडा म्याम चाहिँ आफू बोल्न नचाहेर उहाँले नबोल्नु भएको हो होइन। उहाँलाई धेरैवटा कुराहरू छन् होला जुन कुराले उहाँलाई ट्रमाटाइज भइरहेको छ। उहाँलाई पनि यो सरकारले जसरी काम गर्नुपर्ने थियो त्यसरी गरिरहेको छैन। जुन म्यान्डेट बोकेर चाहिँ म यो पार्टीसँग आएँ, उहाँले त्यसरी गरिरहनु भएको छैन भन्ने उहाँ आफैलाई पनि मनमा लाग्दो होला के सायद। तर उहाँ अब यो कस्तो हुँदो रहेछ भन्दा राजनीति नै तिमी जुन पार्टीमा बस्छौ त्यो पार्टीको खिलाफ चाहिँ बोल्नुहुन्न है, त्यो चाहिँ नर्सरी रहेछ के राजनीतिको। त्यो भएर पनि उहाँ चुप लागिरहनु भएको हो कि।
त्यही भएर त अस्ति सीमाको विवादमा त्यही भएर त सबैले ताली बजाउनु भयो होला नि त। सीमा हामीले पनि मिच्यारहेको छौँ भनेर राख्दाखेरि त्यहाँ धेरैले टेबल थट्याएको पनि देख्यौँ। उहाँ राष्ट्रपाकै सांसदहरू हुनुहुन्थ्यो। अब
थट्याउँदै गर्दाखेरि होइन, जसरी भीष्मराज आङदाम्बेले चाहिँ जुन स्टेटमेन्ट दिनुभयो, जुन समुदायबाट भीष्मराज आङदाम्बे आउनुहुन्थ्यो, त्यो आउँदै गर्दाखेरि चाहिँ त्यो समुदायका मान्छेहरूले चाहिँ त्यो समुदायबाट रिप्रेजेन्ट गर्नेले पनि त्यस्तो राम्रो बोल्छ भन्ने मान्छेहरूलाई लाग्दैन थियो होला कि। तर उहाँले त्यो समुदायको पुरै जुन तरिकाले उहाँले रिप्रेजेन्ट गर्नुभयो नि, त्यो गर्दै गर्दाखेरि हामी आफैलाई पनि कस्तो गर्वान्वित महसुस भयो कि भीष्मराज आङदाम्बेले चाहिँ पुरै आफ्नो पुरै समुदायको मान्छेहरूलाई नै उहाँले चाहिँ साँच्चीकै रियल रिप्रेजेन्टेसन भनेको के हो त भन्ने कुरा चाहिँ उहाँले एउटा एक्जाम्पल सेट गरेर जानुभयो। अघि हजुरले सपना मल्ल प्रधानको कुरा गर्दै हुनुहुन्थ्यो, how do you C भनेर, त्यही कुरामा पनि पार्लियामेन्ट्री हियरिङ कमिटीले के गर्यो त भन्दाखेरि there is a due process के। ड्यु प्रोसेस चाहिँ के हो त भन्दा जब कोही प्रधान न्यायाधीश तपाईँले नियुक्ति गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नियुक्ति गर्नुभन्दा अगाडि चाहिँ उजुरी माग गरिन्छ, उहाँको विरुद्ध तपाईँहरूलाई केही प्रश्न छ, उजुरी छ भनेर चाहिँ माग गर्ने एउटा व्यवस्था छ। त्यो उजुरी उहाँहरूले माग गर्नुभयो। म पनि एउटा उजुरीकर्ता हो, जहाँनिर चाहिँ मैले चाहिँ प्रधान न्यायाधीशको एलिजिबिलिटीप्रति चाहिँ प्रश्न उठाएको थिएँ र प्रश्न उठाएर चाहिँ के चाहिँ भनेको थिएँ त भन्दा संवैधानिक रूपमा चाहिँ उहाँ चाहिँ एलिजिबल हुनुहुन्न प्रधान न्यायाधीश बन्नको लागि भन्ने लगायतका विभिन्न प्रश्नहरू थियो र त्यो सबै मैले उजुरीमा चाहिँ एउटा डकुमेन्टै बनाएर दिएको थिएँ। दिइसकेपछि उजुरी आज हालेँ र भोलिपल्टै उहाँहरूले बोलाउनु भयो र पार्लियामेन्ट्री हियरिङ कमिटीमा बोलाइसकेपछि चाहिँ मैले के थाहा पाएँ त त्यहाँ गएपछि भन्दाखेरि उहाँहरूले चाहिँ त्यही दिनै त्यो प्रधान न्यायाधीश चाहिँ शपथ ग्रहण रहेछ के 3 बजे र उहाँहरूले बोलाउनु भएको छ 11 बजेदेखि गुनासो सुन्नको लागि र त्यहाँनिर बस्नुभएको थियो पार्लियामेन्ट्री हियरिङ कमिटीका चाहिँ माननीयज्यूहरू।
नियुक्त गरे।
र त्यहाँ मैले सुरुमै प्रश्न गरेको कुरा चाहिँ के थियो त, तपाईँहरूले उजुरी पढिसक्नुभयो भनेर पहिलो प्रश्न थियो।
र त्यो प्रश्नबाट सुरु हुँदै मैले उहाँहरूलाई भने, उहाँ यो यो कारणले गर्दाखेरि उहाँ एलिजिबल हुनुहुन्न। किन भन्दा हाम्रो नेपालको संविधानले चाहिँ के भन्छ त भन्दाखेरि कोही मान्छेले चाहिँ सर्टेन क्राइटेरिया फुलफिल गरेको हुनुपर्छ भनेर भनेको छ प्रधान न्यायाधीश बन्नको लागि। र उहाँलाई जुन जुन क्राइटेरिया दिएको छ संविधान अनुसार, त्यो क्राइटेरिया अनुसार चाहिँ उहाँ एलिजिबल हुनुहुन्न। उहाँ जम्मा 2 वर्ष मात्रै उहाँले चाहिँ न्यायाधीशको रूपमा सर्भ गरेको हुनुहुन्छ। 2 वर्ष मात्र सर्भ गरेको मान्छे चाहिँ प्रधान न्यायाधीश हुनको लागि एलिजिबल हुँदैन। यो लगायतका अरू थुप्रै प्रश्नहरू थिए। उहाँलाई मैले भनेको थिएँ, उहाँ पनि नेपो बेबी हो, उहाँको पहिलाको सम्बन्धहरू चोलेन्द्र शमशेर जवारासँगको सम्बन्धदेखि लिएर भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर उहाँहरूले के गर्नुभयो त भन्दाखेरि त्यो उजुरी सुन्नु चाहिँ भयो। र पछि प्रधान न्यायाधीश जो हुनेवाला हुनुहुन्थ्यो उहाँलाई त्यतिखेर चाहिँ सोध्नु भएछ बोलाएर, तपाईँलाई यो यो प्रश्नहरू आएको छन्, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ भनेर उहाँले स्पष्टीकरण पनि दिनुभयो। तर एकचोटि पनि त्यो उजुरीमाथि छानबिन गरिएन कि उहाँले कोही चोरले मैले चोरेको हो भन्छ त भन्दै भन्दैन नि, मैले चोरेकै छैन भन्छ, मैले गल्ती गरेको छु भनेर कोही कसैले गल्ती स्वीकार्छ त स्वीकार्दै स्वीकार्दैन, उहाँले पनि स्वीकार्नु भएन।
ओके,
र त्यही हजुर
यति धेरै तपाईँहरूको असन्तुष्टि सुनिराख्दाखेरि नि म चाहिँ सरकारकोमा तपाईँलाई ठ्याक्कै तिनवटा क्वेसन सोध्छु, एकदम फ्याट फ्याट एन्सर दिनु है त।
हजुर हजुर
अब एउटा नेतृत्व थियो जेनजी आन्दोलन पछाडि, तपाईँहरूको एउटा जेनजी ग्रुपै थियो जसमा हाम्रो अहिलेको गृहमन्त्री सुदन गुरुङज्यू पनि हुनुहुन्थ्यो, भले उमेरले उहाँ जेनजीमा पर्नुहुन्न, डाँडो काटिसक्नु भएको मान्छे पनि जेनजीमै हुनुहुन्थ्यो त्यतिखेर होइन।
हजुर हो
अब तपाईँहरू नै त्यहाँ हुनुहुन्थ्यो अनि तपाईँहरूले नै धेरै कुराहरू पनि सुन्नु पनि भयो होइन।
हजुर।
अब अहिले चाहिँ तपाईँहरू जेनजीहरू, विशेष जेनजी अभियन्ताहरू यो सरकारसँग सन्तुष्टि हो कि असन्तुष्टि हो?
असन्तुष्टि
असन्तुष्टि हो। हिजो जेनजी आन्दोलनमा 76, 77, 78, 79 जना बिचरा साना भाइ बहिनीहरू मरेर गए, शहीद भए। आज हिजो सुकुम्बासीमा 2 जना, कप्तानगञ्जमा 3 जना गएर 5 जना भए। अबको 5 वर्षको कार्यकालमा त्यसरी नै 80 जना पुग्यो भने त त्यो त राम्रो भएन नि त। तपाईँहरू अहिलेको सरकार, हिजो केपी ओलीको सरकारमा जेनजी आन्दोलन हुँदाखेरि केपी ओलीको हातमा खुन छ, त्यो सरकारमा खुन छ भन्नुहुन्थ्यो। अहिलेको सरकारको, बालेन सरकारको हातमा चाहिँ खुन छ कि छैन?
छ, पक्कै पनि छ। उहाँ पनि हत्यारा नै हो। उहाँ अहिले सत्तामा बसिरहनु भएको छ, उहाँले जिम्मेवारी लिनुभएको छैन भनेपछि उहाँको पनि हातमा रगत छ। अझै मान्छेहरूको रगत नथपियोस्, रोकिनुहोस्, सम्हालिनुहोस् भन्न चाहन्छु।
अनि अर्को प्रश्न, अघि हामी सेनाको कुरा पनि गऱ्यौँ, सुकुम्बासी उठाउनदेखि लिएर हरेक ठाउँमा अहिले सेनाहरू नै देखिन्छौँ, देख्छौँ हामी होइन।
हजुर
सो उहाँले नबोल्दा किन बोल्नु भएन, उहाँको आवाज कसले कब्जा गराएछ पनि भन्नुभयो तपाईँले अघि।
हजुर,
अहिलेको सरकार र सेनाको भूमिकामा तपाईँ डाउट छ, शङ्का छ के विषयमा चाहिँ?
पक्कै पनि शङ्का छ।
मूल
मूल विषय
कतै यो सरकार, अब धेरैले भनिरहेको कुरा, कतै यो सरकार सेनाकै त होइन भन्ने पनि प्रश्नहरू पनि आउँछन्, यसमा पनि तपाईँ शङ्का गर्नुहुन्छ?
हो, यसमा पनि शङ्का छ। उहाँहरूको कोबाट परिचालन भइरहनु भएको छ, उहाँहरूलाई कसले चलाइरहेको छ, उहाँहरूलाई कसले सल्लाह दिइरहेको छ भन्ने कुरामा हाम्रो शङ्कै शङ्का छ। यो कुरामा जसरी उहाँहरूले डिप्लोमेटिक रिलेसनलाई ध्वस्त बनाइदिनु भएको छ, त्यो सबै हेर्दाखेरि त उहाँहरूप्रति धेरै ठुलो आशंका देखिन्छ।
र अब अन्तिम प्रश्न पनि सरकारले लिएर, जस्तो अघि राजनीतिक अस्थिरताकै कारणै देश अलि बनेन भन्ने भयो, किनकि धेरै अस्थिरता भयो, विकासका कामहरू त लगभग लगभग शून्य जस्तै देखिए, अब त्यो भए पनि नभए पनि।
हजुर हजुर
अब यो सरकार त 182 सिट ल्याएर जितेको सरकार बनेको सरकार हो होइन, कति धेरै आशा भरोसा छ र धेरैजनाको आशा अर्को एउटा पनि के हो भने यो सरकार चाहिँ 5 वर्ष स्थिर भएर टिक्छ, राम्रो काम हुन्छ भन्ने छ। तपाईँले के भविष्य देख्नु भएको छ यो सरकारको? अबको 5 वर्ष स्थिर भएर सरकारले केही नभई स्थिरताको साथै यो सरकार चल्छ त?
चलोस्, शुभकामना।
चल्छ चल्दैन चाहिँ?
अब चलोस् भन्ने हाम्रो चाहना हो, चल्नुपर्छ भन्ने पनि हाम्रो बुझाइ हो र उहाँहरूले चाहिँ चलाउनुपर्छ, त्यसको लागि शुभकामना।
5 वर्ष बालेनजीकै हातमा चलोस् भन्ने तपाईँहरू जेनजी अभियन्ताको।
सरकार चलोस्, हाम्रो शुभकामना हो। हामी देशलाई अस्थिर देख्न चाहँदैनौँ। देश स्थिर हुनुपर्छ, देशमा विकास हुनुपर्छ, विकासको मापदण्ड तय गर्नुपर्छ र त्यही अनुरूप काम हुनुपर्छ।
शुभकामना यो सरकारलाई, होइन?
हो।
अब यो तस्बिर कसैको जीवनमा हानि नहोस् केही पनि हाम्रा वार्तालापले, होइन? तपाईँ एकदमै नजिक हुनुभएको कुनै समयको पात्र पनि हुनुहुन्छ उहाँ।
हो।
अब अहिले कस्तो छ सम्बन्ध, होइन? बिचमा केही तपाईँहरूको खटपट भयो रे भन्ने पनि सुन्नमा आयो। तपाईँहरू दुईजना कुनै समय एकदमै मिल्नु भएको मान्छे बिचमा आएर सामान्य खटपट भयो भन्ने पनि भयो। अब त्यो के कारणले भयो? अब अहिले तपाईँहरूको सम्बन्ध कस्तो छ? बोलचाल छ कि छैन?
अब बहिनीले राम्रो गरिरहेको छिन्, राम्रो गरोस् भन्ने मेरो शुभकामना हो। उहाँ एकदम जुन तरिकाले उहाँ इम्पावर्ड भएर उहाँले चाहिँ घटनाक्रमबाट सिकेर उहाँ बाहिर आउनु भएको छ, त्यो देखेर म एकदमै खुसी छु। मैले चाहेको पनि यही हो। उहाँले यसरी मजाले देश विदेश गइरहनु भएको छ, आफ्नो सुमधुर आवाज लिएर धेरै मान्छेमा आज पुग्नु भएको छ। उहाँलाई एकदम राम्रो छ बहिनीको भविष्य चाहिँ। र मेरो उहाँसँग त्यस्तो खटपट भन्ने केही पनि छैन, त्यस्तो त देखिया मात्रै हो होइन। अब धेरै कुराहरू अब त्यतिखेर उसले पनि जानी नजानी कति कुरा, अब बच्चै थियो नि त ऊ पनि, त्यो भएर पनि उसले कसैको दबाब प्रभावमा आएर केही कुराहरू बोलेको हुनसक्छ। तर मलाई ऊप्रति अहिले त्यस्तो केही पनि छैन, उसले राम्रो गरोस्, शुभकामना।
तपाईँहरू दुईजना बिचमा जे जे भयो त्यसमा चाहिँ तपाईँको चित्त दुखाइ छ कि छैन?
अब त्यतिखेर उसले जानी नजानी धेरै कुराहरू भयो होला। अब त्यो त I think it's very complicated to say in one word कि चित्त दुखाइ छ छैन भन्दै गर्दाखेरि त छ, केही प्रश्नहरू त छ ऊप्रति। तर मलाई अझै पनि के लाग्छ भन्दाखेरि सी is very young, त्यही भएर उसले जानी नजानी कसैको प्रभाव दबाबमा आएर उसले केही कुराहरू बोलेको हुनुपर्छ। सायद उसले त्यो कुरा बुझिसक्यो होला जस्तो लाग्छ मलाई।
लाग्छ। ओके, सो यसलाई धेरै लामो पनि बनाएनौँ किनकि यो कुराले ठुलो रूप अब फेरि पनि नलियोस्, तर दुईजनाको सम्बन्ध राम्रै होस् भन्ने हाम्रो चाहना।
नहोस् नहोस् हो। केपी ओली।
केपी ओली।
ओके।
अब तपाईँलाई मैले प्रश्न सोध्छु है। ओके, तपाईँ पूर्व एमाले मान्नुहुन्छ?
हुन्छ भन। हो, मान्छु।
खुलस त्यसमा कुनै तपाईँलाई समस्या त छैन?
छैन छैन छैन।
ओके, मैले चाहिँ म मान्दिनँ भन्नुहुन्छ कि भनेर चाहिँ हो, होइन? तपाईँ आफै पनि एमाले पहिला, अहिले के हुनुहुन्छ तपाईँ?
हजुर, म अहिले कहीँ पनि छैन, स्वतन्त्र।
स्वतन्त्र? रासोपा?
छैन, स्वतन्त्र भन्ने हो छैन।
होइन, रासोपामा हुनुहुन्न? किनकि जेनजीहरू त प्रायः रासोपामा हुन्छन् भन्ने पनि छ है।
होइन, यो चाहिँ अब यो कसले भ्रम फैलायो त्यसैलाई सोध्नुपर्छ।
तर तपाईँ स्वतन्त्र।
छैन, स्वतन्त्र हजुर, कहीँ पनि छैन।
तपाईँ एमाले किन परिवर्तन गर्नुभयो तपाईँले एमालेबाट रासोपा राखे स्वतन्त्रतर्फ?
यस्तो हो, मलाई पार्टीप्रति असन्तुष्टि होइन।
ए
म अझै पनि केही व्यक्तिहरूलाई म एकदम धेरै सम्मान गर्छु। त्यहाँ धेरै राम्रो मान्छेहरू हुनुहुन्छ। डाक्टर बिन्दा पाण्डे, अष्टलक्ष्मी शाक्य, जो एउटा महिला आन्दोलनको इतिहास बोकेका दुईजना पात्रहरू हुन्, उहाँहरूप्रति मेरो सदैव सम्मान छ होइन, र जहिले पनि रहने नै छ। उहाँहरूसँग मेरो व्यक्तिगत सम्बन्धहरू, धेरै साथीहरू पनि हुनुहुन्छ जो विद्यार्थी आन्दोलन गरिरहनु भएको छ, जो चाहिँ धेरै माथि जानुहुन्छ भन्ने मलाई लाग्छ। एकजना मेरो साथी हुनुहुन्छ रेजिना बस्नेत भन्ने, उहाँ अहिले अनेरा सोभ्यूमा हुनुहुन्छ। कृतिज्ञा गौतम भन्ने मेरो अर्को साथी हुनुहुन्छ। उहाँहरूले तर मेरो असन्तुष्टि चाहिँ कहाँनिर हो त भन्दाखेरि पार्टीप्रति भन्दा पनि नेतृत्व कसले गरिरहेको छ र उहाँहरूको चाहिँ नेतृत्व नै चेन्ज हुने उनी देखिएन के, र उहाँहरू जुन तरिकाले उहाँहरू मुभ भइरहनु भएको छ नि त्यो कुराले चाहिँ कहीँ पनि पुगिन्छ जस्तो पनि लागेन। र मेरो आवाज चाहिँ मलाई कतै कतै लिमिटेड भइरहेको, मेरो आवाज जति लाउड हुनुपर्थ्यो, जति मैले बोलिरहेको थिएँ त्यहाँनिर चाहिँ म आफैले आफैलाई म हराइरहेको जस्तो मलाई लाग्यो। त्यो लागिसकेपछि मैले स्विच गरेको हो।
तपाईँले दिनुभएको स्पष्टीकरण भयो, तर अब तपाईँलाई लागेको एउटा मैले ट्याग अथवा अब के भनौँ, दाग भनौँ कि के भनौँ, त्यो तपाईँ मिलाएर बुझ्नुहोस्। तपाईँलाई म भन्छु, तपाईँको स्पष्टीकरण तपाईँ आफ्नै हिसाबले दिनु है।
हजुर, हस्, हुन्छ।
तपाईँ हिजोसम्म चाहिँ एमाले होइन, अनि तपाईँको प्रिय पात्र केपी ओली, केपी बा भनेपछि तपाईँ हुरुके हुने मान्छे, तर जब जेनजी आन्दोलन भयो त्यस पछाडि ओहो सबै एमालेबाट त उल्टे त भन्ने भयो, त्यस पछाडि यहाँ भविष्य रहेनछ भनेपछि तपाईँले पार्टी छोडिदिनु भयो।
अब यो चाहिँ मान्छेहरूमा भ्रम फैलिएको हो।
मैले जेनजी आन्दोलनभन्दा धेरै अगाडि नै म एमालेको राजनीतिबाट धेरै नै इनएक्टिभ भइसकेको थिएँ। एउटा चुनाव लडेँ विद्यार्थी सङ्गठनमा, त्यसपछि यता म कुनै पनि सङ्गठनको कुनै पनि गतिविधिमा म I'm not active. अहिले पनि I respect, अघि पनि मैले भने सर्टेन मान्छेहरूप्रति मेरो ड्यु रेस्पेक्ट छ र सदैव रहनेछ, म जहाँसुकै गए पनि। र हजुरले जसरी भन्नुभयो होइन, यदि म अझै त्यहीँ भइरहेको भए सायद मेरो लागि अझ धेरै अपर्च्युनिटीहरू हुन्थ्यो होला कि। म त भए जति जति पनि अपर्च्युनिटीहरू थिए त्यो सबै छोडेर आएको हो कि। सडकमा स्वतन्त्र हुनलाई हिजोको दिनमा एउटा सङ्गठन थियो होला, सङ्गठन पछाडि मान्छेहरू हुन्थ्यो होला, आज त त्यो लेभलको ब्याकअप मसँग छैन, तर पनि म स्ट्यान्ड स्टिल त गरिरहेको छु नि त। र त्यो गर्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा केही साथीहरू जो एमाले, कङ्ग्रेस, माओवादीमा हुनुहुन्थ्यो, उहाँहरू आज रासोपामा हुनुहुन्छ, उहाँहरू रासोपाबाट सांसद हुनुभएको छ।
हुनुहुन्छ,
हाम्रो पूर्वाधार मन्त्रीकै कुरा गर्ने हो भने पनि सुनिल लम्सालजीको मम्मी अहिले पनि एमाले हो।
एमाले हो।
र त्यो मात्रै नभएर हाम्रो स्वर्णिम वाग्लेहरू हिजो पनि कङ्ग्रेसको राजनीति गर्नुभएको हो, मनिष झाहरू कङ्ग्रेसको राजनीति गरेर उहाँहरू रासोपा प्रवेश गर्नुभयो। र त्यो गर्दै गर्दाखेरि चाहिँ मैले अघि पनि हजुरलाई भने, अकर्डिङ टु the time होइन, म यो बाउन्ड्रीभित्र बसिरहँदाखेरि मैले हेर्ने दृष्टिकोण यति मात्रै हुन्छ। म काठमाडौँ क्यापिटल सिटीमा बस्दै गर्दाखेरि चाहिँ मैले महिला आन्दोलनलाई चाहिँ मैले त्यही दृष्टिकोणबाट हेर्छु होला, जुन जुन लेभलसम्म मेरो आँखाले देख्न सक्छ कि। त्यसपछि म मधेस झर्दै गर्दाखेरि त्यहाँको कथाहरू भिन्न हुन्छन्, म फेरि महिला आन्दोलनलाई अर्को तरिकाबाट म डिफाइन गर्छु र म फेरि त्यसपछि म मेरो घर विराटनगर गएँ भने मैले हेरिरहने महिला आन्दोलन फरक हुन्छ कि। त्यो हुँदाखेरि ठाउँै पछि चिजहरू फरक हुन्छ भनिसकेपछि त एक टाइममा मलाई लाग्यो उहाँहरूबाट देश परिवर्तन हुन्छ, उहाँहरूले जुन समृद्ध नेपाल सुखी नेपालीको दृष्टिकोण लिएर आउनु भएको छ त्यो दृष्टिकोणले सायद उहाँले देश बनाउनुहुन्छ होला भन्ने मलाई लागेको हो। त्यही लागेर म उहाँहरूसँग थिएँ। तर जति मैले उहाँहरूलाई बुझ्दै गएँ, जति मैले निहाल्दै गएँ, मलाई लाग्यो कि उहाँहरूले चाहिँ मैले जुन चस्माबाट मान्छेलाई देखाइन्छ नि त्यसरी नै देखिन्छ के। हिजोको दिनमा आज कति मान्छेले बालेनलाई वाहवाही गरिरहेका छन्, मन पराइरहेका छन्, तर अब सत्तामा पुगिसकेपछि त धेरै मान्छेहरूले बुझ्यो होला नि त, हामीले देखेको बालेन त त्यो बालेन होइन रहेछ भन्ने पनि महसुस भइरहेको छ। हिजो I love you KP बा भनेर जुन एउटा विम हुन्थ्यो मासमा उहाँ उत्रिँदै गर्दाखेरि आज I hate you KP बा, तपाईँ हत्यारा हो भन्ने दिनमा त आइपुग्यो नि त।
तपाईँ चाहिँ त्यो भन्नुहुन्छ कि अघि तपाईँले भनिहाल्नुभयो यो बालेन सरकारको हातमा पनि खुन छ, बालेन सरकार पनि हत्यारा हो भनिरहँदा, होइन भनिरहँदा तपाईँ त पूर्व एमाले हो नि त।
भोलि फेरि त्यही होला। हिजो पनि मान्छे मार्नु गलत हो। हजुर हो
केपी ओलीको सरकार चाहिँ हत्यारा हो कि होइन?
हो,
तपाईँ त्यो चाहिँ मान्नुहुन्छ?
म मान्छु, मानेकै कारणले गर्दाखेरि उहाँहरूलाई प्रश्न गरेको हो। हिजो पनि मान्छे मारिनु गलत हो, आज पनि मान्छे मारिनु गलत हो र भोलि पनि त्यो हुन्छ भनेदेखि त्यो गलत हो। किन भन्दा कोही मान्छेको जीवन कुनै पनि चिजले जस्टिफाई गर्नै सक्दैन के। एउटा life, how can a life be defined, justify? मलाई लाग्दैन लाइफ कुनै पनि चिजले डिफाइन गर्छ होला। त्यो मान्छेले जुन ज्यान गुमाउनु भयो नि त्यो त फेरि फर्केर आउँदैन नि त। कि उहाँले भनिदिनु पर्यो म फर्काएर ल्याउन सक्छु, यदि उहाँहरूले फर्काएर ल्याउन सक्नुहुन्छ भनेदेखि त्यो जस्टिफाई गर्न सकिन्छ होला कि।
सम्बन्ध कस्तो छ उहाँसँग अहिले? बोलचाल हुन्छ?
छैन,
छैन, सकियो नै भन्दा भयो अब।
सकियो।
ओके, जेनजी, त्यो बेलाको जेनजी भनेपछि मान्छेलाई मन परेपछि उमेर समूहभित्र नपरे पनि जेनजी नै हुँदो रहेछ नि त, होइन?
हाम्रो गृहमन्त्रीज्यू, म चाहिँ उहाँलाई जेनजी मान्दिनँ। सडकमा आउँदाखेरि पनि उहाँलाई प्रश्न सोधेको हो, तपाईँ किन, के का लागि, कुन मकसदका साथ सडकमा आइरहनु भएको छ? हिजो उहाँ एउटा हामी नेपालको ज्याकेट लगाएर सडकमा आएर, होइन म यहाँ पानी मात्र बाँड्न आएको हो, तपाईँहरूलाई सहयोग गर्न आएको हो, म यहाँ मेरो यहाँ कुनै पनि मोटिभ छैन। जो मान्छे 5, 6, 7 को कुनै पनि मिटिङमा उहाँ हुनुहुन्न। एकैचोटि 7 सेप्टेम्बरको राति उहाँले भिडियो रिलिज गर्नुहुन्छ हामी नेपालको टिकटकबाट रुट दिँदै। त्यसपछि मलाई प्रश्न उठेको हो कि होइन, उहाँ कुन मोटिभका साथ आइरहनु भएको छ, उहाँ किन आइरहनु भएको छ भन्ने मलाई लागिरहेको थियो। र उहाँलाई त सरासर आर्मीले प्लेसमेन्ट गरेको हो नि, त्यो त म भन्छु, आज पनि खुलेरै भन्छु यो कुरा। र जुन तरिकाको उहाँको व्यवहार देखिरहेको छ नि, जुन मैले उहाँले भिजुअलमा ओहो सुदन गुरुङले उद्धार गरिरहेको, उहाँले चाहिँ एकदमै मान्छेहरूलाई चाहिँ सहयोग गरिरहेको देखिरहेको थियो, त्यो त छैन। अहिले त उहाँको हेर्नु न, जुन तरिकाले उहाँ लागिरहनु भएको छ, उहाँले कहिले मलाई कहिलेकाहीँ लाग्छ कि उहाँले बिर्सिनुहुन्छ कि म गृहमन्त्री पनि हो भन्ने कुरा, उहाँ त्यस्तो व्यवहार गर्नुहुन्छ।
अब उहाँको सम्पत्ति छानबिन गर्ने भन्ने भयो, प्रतिवेदन पनि आए।
हो
त्यो प्रतिवेदन त I guess सरकारले पढ्दा पनि पढेन, किनकि जुन दिन त्यो प्रतिवेदन टेबलमा ल्याएर फ्यालियो त्यही दिनै उहाँ गृहमन्त्रीमा फेरि पुनः ब्याक हुनुभयो।
हो
अब त्यो त कसरी पढिन्छ र त्यत्रो प्रतिवेदन त त्यो एक घन्टामा पढ्न सक्ने प्रतिवेदन पनि थिएन त्यो, होइन?
हो हो,
अब यसमा चाहिँ तपाईँहरूले आवाज उठाउनु भयो कि भएन? किनकि मैले यसमा चाहिँ तपाईँहरू बोलेको खासै देखिनँ पनि। अब सबैजना निष्पक्ष पारदर्शिता हुनुपर्छ है भनिराख्दाखेरि जनतामा मात्रै ती सिस्टमहरू लागू हुने कि हामीले हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री, हाम्रो कानुन मन्त्री, हाम्रो हरेक मन्त्रीमा पनि त्यो पारदर्शी झल्किनुपर्छ कि के लाग्यो यसमा चाहिँ?
होइन आवाज हो हो, होइन यसमा त बोलेकै हो। मैले त्यतिखेर पनि बोलेको थिएँ, सायद तपाईँले देख्नु भएन होला, तपाईँको वालसम्म आइपुगेन होला। गृहमन्त्रीको जुन सम्पत्ति छानबिनको कुरा भयो, जसरी उहाँको विभिन्न व्यापारी घरानासँग नामहरू जोडिँदै गर्दाखेरि त सरकारले जुन लेभलले छानबिन गर्नुपर्ने थियो, जसरी अरूलाई चाहिँ उहाँहरूले चाहिँ आरोप लगाइरहनु भएको थियो, आफ्नै मान्छेमा आइपर्दाखेरि त ती आरोपहरू त केही पनि हुँदैन रहेछन्, ती आरोपहरू त सही भइदिँदा रहेछन्। आफ्नोका लागि चाहिँ जे हुँदा पनि सही, अरूको लागि चाहिँ त्यही कुरा भयो भनेदेखि गलत भन्ने पनि देखियो नि त यसमा त। त्यो भएर मेरो अझै पनि सरकारप्रति चाहिँ मेरो यसमा चाहिँ के छ त भन्दाखेरि गृहमन्त्रीज्यूको चाहिँ त्यतिखेर कसरी छानबिन भयो र तपाईँहरूले के के देख्नुभयो, त्यो कुरा चाहिँ हामीलाई जान्न मन छ। कहिले दिने हो दिनु होला, म पनि पढ्नको लागि आतुर छु।
गृहमन्त्री, अहिलेको गृहमन्त्रीसँग चाहिँ कतिको सन्तुष्ट हो तपाईँहरू? सन्तुष्ट कि असन्तुष्ट?
अब कसरी सन्तुष्ट भन्ने, पक्कै पनि असन्तुष्टि छ। किन भन्दा उहाँकै मातहतमै रहेर नै सुरक्षाको काम त हुने हो नि त। हुँदै गर्दाखेरि उहाँलाई थाहा नै हुँदैन रहेछ कि प्रहरीले के गर्दै हुनुहुन्छ भन्ने। उहाँले भन्नुहुन्छ कि ए होइन, म अनुसार चल्दै चल्दैन, मलाई थाहै छैन, न्युजमा आएपछि थाहा पाएँ भन्नुहुन्छ। हिजो त उहाँले सडकमा बस्दै गर्दाखेरि जेनजी आन्दोलनको बेला त के भन्नुभएको थियो भन्दाखेरि गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन, तपाईँहरूलाई त्यत्तिकै जनताले पठाएका हुन् भनेर त उहाँले नै भने होइन। खै त त्यो कुरा आज उहाँमाथि लागू भएको, उहाँले पनि सोच्नु पर्यो नि त।
त्यो उहाँसँग नि असन्तुष्टै।
हजुर, प्रवेश दाहाल।
ओके, उहाँको तस्बिर राख्नुको मूल उद्देश्य चाहिँ एकदमै मिठो बोल्ने मान्छे होइन, प्रखर वक्ता।
हजुर हजुर
उहाँलाई मदन भण्डारीसँग पनि जोडेर धेरै मान्छेले कम्पेयर गरेर लगभग लगभग टिकटकमा एक टाइम भाइरलै पनि हुनुभयो।
हजुर।
अब अहिले कहाँ हुनुहुन्छ तपाईँहरू? त अभियन्ता सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? कहाँ जानुभयो उहाँ?
उहाँ कानुन पढिरहनु भएको छ, उहाँ विराटनगरमा हुनुहुन्छ क्यारे, त्यस्तो धेरै सम्पर्कमा त छैन। केही समय अगाडि उहाँ काठमाडौँ आउनुभएको थियो, काठमाडौँ आउँदाखेरि भेट भएको थियो।
ए
अब उहाँ पनि अध्ययन गर्दै हुनुहुन्छ होला, अझै धेरै सोसाइटीलाई बुझ्नको लागि लामो समय नै बाँकी नै छ नि त, त्यो भएर उहाँ अध्ययन गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
उहाँ जस्तो अभियन्ता पनि त देशलाई चाहिने अभियन्तै होला नि, होइन?
चाहिन्छ, अझै उहाँले धेरै कुराहरू बुझ्नुपर्छ, जसरी उहाँले अन्तरिम संविधान जारी गर्नुपर्छ भनेर भनिरहनु भएको थियो, सायद त्यो धेरै बुझाइको कमीको कारणले गर्दाखेरि पनि होला। गृहमन्त्रीज्यू जो अहिले हुनुभएको छ, तत्कालीन त्यतिखेर सुदन गुरुङज्यू अभियन्ता हुनुहुन्थ्यो, अभियन्ता हुँदै गर्दाखेरि उहाँले संविधान फालौँ कि राखौँ भन्दै हुनुहुन्थ्यो, त्यही संविधानलाई टेकेर उहाँले चुनाव जित्नुभयो, अहिले गृहमन्त्री भइसक्नुभयो।
जेनजी अभियन्ता।
त्यो हुँदै गर्दाखेरि उहाँले बिस्तारै बुझ्नुहुन्छ होला, उहाँ अध्ययनको सिलसिलामा हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
विराटनगरमै हुनुहुन्छ
मिराजजी।
उहाँ पनि एक समयको एकदमै भाइरल अभियन्ता, भाइरल इन केस एकदमै ह्यान्डसम भनेर पनि होइन, क्रसै पनि भन्ने भयो नि त है, नेसनल क्रस भनेर उहाँका भिडियोहरू यदि यदि सामाजिक सञ्जालमा कुदे कि लगभग लगभग 50% महिलाहरू उहाँप्रति आकर्षित पनि देखियो होला नि त्यो समयमा होइन।
हजुर। हजुर। हो। हो।
अब उहाँलाई पनि धेरै प्रश्नहरू उठ्ने भनेको जेनजी आन्दोलनको मा आउनु भएन, मैले त्यो शब्द ठ्याक्कै मैले भन्न चाहिनँ, मैले मेरो मुखमा आएको थियो मैले भनिनँ।
हो।
उहाँ जेनजी आन्दोलनमा झुक्याउने मान्छे हो पनि भन्ने पनि छ।
हजुर।
अब अहिले त झन् उहाँ पार्टीलाई समातेर हिँडिरहनु भएको छ उहाँले कि के हो?
उहाँसँग त हिजो भर्खर पनि भेट भएको थियो। उहाँले अहिले सायद पार्टी त समात्नु भएको छैन कुनै पनि।
उहाँको विचारहरू चाहिँ कुनै पार्टीतर्फ
उहाँ अलिकति युवाहरू जोड्नुपर्छ भनेर विभिन्न अभियानमा चाहिँ उहाँ देश दौडामा हुनुहुन्छ, देश बुझ्ने क्रममा हुनुहुन्छ जस्तो लागिरहेको छ। सायद उहाँले साथीहरू सँगै आउनुपर्छ, युवा आन्दोलन बुझ्नुपर्छ भनेर उहाँ बुझ्दै हुनुहुन्छ। बिजनेस पनि गर्नुहुन्छ क्यारे।
बिजनेस पनि छ उहाँको, राम्रो राम्रो फुलका बिजनेस छन् जस्तो लाग्छ मलाई होइन। तपाईँ चाहिँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिए।
हुनुहुन्थ्यो नि, तपाईँलाई पनि फेरि त्यही ट्याग भिराउनु पर्ने त होइन होइन। ओके, सो के छ उहाँको चाहिँ अब तपाईँहरूको त हिजो अस्तिको तस्बिर पनि देखाए जस्तो लाग्छ, उहाँको सोच के हो?
हो।
अब उहाँ पनि राजनीतिमा अब देखिनु हुने हो कि के छ उहाँको विचारहरू चाहिँ? अब
अब त्यो चाहिँ उहाँलाई नै बोलाएर सोध्नु पर्ला।
यस विषयमा तपाईँहरूको कुरा हुँदैन?
होइन, अब उहाँ अभियन्ता नै भएर अहिले केही समय काम गर्छु भन्ने छ क्यारे।
तपाईँहरू पनि
अब उहाँ विभिन्न मुद्दाहरूमा लागिरहनु भएको छ। उहाँलाई अब शुभकामना, अझ मुद्दाहरू बुझ्नुहोस् भन्ने नै शुभकामना दिन चाहन्छु। अब सायद उहाँ अर्को आन्दोलनमा चाहिँ आउनुहुन्छ।
है, आउनुहोस् पनि भन्न चाहनुहुन्छ कि आउनु नै हुन्छ?
आउनुहुन्छ, अब चाहिँ आउनुहुन्छ भन्ने विश्वास छ मलाई।
अब एनिवे, ओके, हर्क साम्पाङ जस्तो अब यति धेरै सरकारको कुराकानी भइराख्दाखेरि अनि तपाईँहरू जेनजी अभियन्ता, हामी कैयौँ जेनजीहरूले बालेन सरकार बालेन सरकार भनेर बनाउनुपर्छ, बालेन बालेन भनिराख्दाखेरि कहीँ कतै छुटेको नाम हर्क साम्पाङ हो कि भन्ने पनि छ होइन।
हर्क साम्पाङ।
अब तपाईँहरूले विशेष अभियन्ताहरूले चाहिँ बालेनजीलाई मात्रै अलिक प्रायोरिटीमा राखेर हर्कजीलाई अलिक तल झारिदिनु भयो कि होइन, अनि हर्कजीलाई माथि ल्याउनै खोज्नु भएन कि खासमा के हो यसमा चाहिँ?
त्यस्तो होइन, हर्कजीको एउटा राम्रो पक्ष चाहिँ के हो भन्दा उहाँ जहिले पनि सडकमै हुनुहुन्छ, उहाँ एक्सेसेबल हुनुहुन्छ मान्छेहरूको लागि, जनताको प्रतिनिधि जस्तो देखिनुहुन्छ हर्कजी। र उहाँ अब धरानमा मेयर हुँदै गर्दाखेरि पनि उहाँले चाहिँ श्रमदानको मुद्दा उठाएर अहिले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। उहाँको पार्टीको महासचिव आर्यन राईजीको पनि अस्ति राम्रो भूमिका देखियो जब देशमा विभिन्न चिजहरू भइरहेको थिए त्यतिखेर पनि उहाँहरू चाहिँ एक लेभलले आइरहनु भएको थियो। उहाँको पार्टीबाट यङ्गेस्ट, देशले नै सबैभन्दा सानो उमेरको उपसभामुखको रूपमा रुबीजीलाई पाउनु भएको छ।
उपसभामा
त्यो पाउँदै गर्दाखेरि तर अझै हर्कजीको चाहिँ मलाई चाहिँ लागेको उहाँ अझ डिफ्रेन्ट वेमा, अझ म्याच्योर्डली, अझ धेरै मुद्दाहरूलाई बुझेर, अझ धेरै संवेदनशील भएर चाहिँ उहाँले चाहिँ कुराहरू उठाउनुपर्छ जस्तो लाग्छ। र हर्क साम्पाङको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ कुनै एउटा समुदायमा बिलङ गरिसकेपछि चाहिँ हाम्रो देशकै प्रब्लम रहेछ कि त्यो समुदायको मात्रै नेता भयो भन्ने सोचिदिने, त्यो समुदायले मात्रै उहाँलाई नेता मानिदिने एउटा चलन हुन्छ। त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ अब हर्कजी चाहिँ एउटा समुदायको मात्रै होइन, उहाँ प्रतिनिधि सभा सदस्य भइसक्नुभयो। त्यो भएपछि उहाँ राष्ट्रको नै नेता हो। तर त्यो हुँदै गर्दाखेरि पनि उहाँ त्यो समुदायसँग बिलङ गरेर उहाँले त्यो समुदायको एजेन्डा क्यारी फरवर्ड गरेर आएको भएको कारणले गर्दाखेरि पनि उहाँको अलि बढी जिम्मेवारी त्यो समुदायप्रति रहन्छ, रहनुपर्छ जस्तो मलाई लाग्छ। जुन चाहिँ अहिले प्रतिनिधि सभा सांसदहरू जो मधेसबाट निर्वाचित भएर आउनुभयो उहाँहरूमा त्यो मैले ल्याकिङ देखिरहेको छु, जुन चाहिँ हर्क साम्पाङजीमा अलिक कम देखिन्छ। तर देखिँदै गर्दाखेरि पनि उहाँले अझ धेरै इस्युहरूलाई चाहिँ अझै संवेदनशील भएर अझै अध्ययनका साथ उठाइदिएदेखि अझ त्यो इस्यु झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो चाहिँ हर्कजीको प्रतिको असन्तुष्टि पनि सुझाव पनि एकैचोटि आयो। अब यो चाहिँ मैले धर्म, अहिले अब धर्मको द्वन्द्व भइरहेछ अनि उहाँ पनि I guess Gen Z नै हुनुहुन्छ।
हजुर।
तपाईँहरू सामाजिक विषयवस्तुहरू उठाइरहनुहुन्छ नि त होइन? अब यो विषय त हुन तपाईँहरू प्याम्पलेट बोकेर अगाडि गएर नारा लाउने विषय त होइन, तर as a Gen Z, as a सामाजिक अभियन्ता, एज अ सोसल इस्यु उठाउने मान्छे होइन, उहाँले उठाइरहेको विषय तपाईँलाई ठिक लागेको छ कि छैन होइन?
हजुर। हजुर।
And as a Gen Z to अर्को जेनजी के सजेस्ट, के सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
वेदिका केसी बहिनी नै हो, उसको उमेर सायद 22 वर्ष भयो।
Oh, I guess.
उहाँको घर विराटनगरै हो। उसँग मेरो 2-3 चोटि भेट पनि भएको छ।
ए ओके, नाइस, झन् राम्रो भयो, सजिलो भयो।
उहाँको साइबर क्राइमको मुद्दा अहिले हामीले नै हेरिरहेको छौँ।
ओके,
त्यो मुद्दा अहिले विचाराधीन नै छ, अदालतमै छ।
ए
अनि यो हुँदै गर्दाखेरि चाहिँ मैले जति बहिनीसँग संवाद गर्ने मौका पाएँ, जति उसलाई चिन्ने मौका पाएँ, चिन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यो चाहिँ उसले चाहिँ समाजमा चाहिँ धर्मको नाममा मान्छेहरूले चाहिँ पैसा नउठाउन् विकृति नफैलियोस् भन्ने तरिकाले चाहिँ उहाँले चाहिँ केही गर्न खोजिरहनु भएको जस्तो बुझेको छु।
विकृति नफैलियोस्।
र तर पर्सनल कुराहरूमा चाहिँ उहाँले पनि अलिकति संवेदनशील भएर कुराहरू चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ, जुन मैले उसलाई प्रत्यक्ष भेटमा नै पनि भनेको छु। यो जुन पर्सनल कुराहरू तपाईँले भनिरहनु भएको छ त्यो कुरा चाहिँ त्यसरी उठाउनु हुँदैन थियो, त्यो कुरालाई भन्नुपर्ने तरिका अलिकति फरक हुन पर्थ्यो, त्यो चाहिँ त्यसरी भन्न हुँदैन। जुन तपाईँले विकृतिको कुरा गरिरहनु भएको छ, विकृतिको कुरामा that is रङ। यदि कसैले धर्मको नाममा विकृति फैलाउँछ भनेदेखि त्यो रङ हो भनेर चाहिँ मैले उसलाई सजेसन दिएँ। ऊ आफै पनि एउटा एकदमै धार्मिक मान्छे, उसको मम्मी पनि एकदमै धार्मिक दृष्टिकोण भएको हिन्दू फलो गर्नुहुन्छ, हामी पनि हिन्दू नै हो।
फलो गर्ने।
त्यो हुँदै गर्दाखेरि चाहिँ उहाँले सायद हिन्दू समुदायदेखि लिएर अरू पनि समुदायका चाहिँ धामी झाँक्री धर्मगुरुहरूको बारेमा बोलिरहनु भएको थियो। त्यो बोल्दै गर्दाखेरि चाहिँ यदि धर्मको नाममा ती कुराहरू भइरहेका छन्, त्यस्तो भइरहेको देखिन्छ भनेदेखि that is रङ, गलत कुरालाई गलत भन्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो आवाज उठाएको ठिक हो, यदि विकृति भएको छ भने पर्सनल लाइफलाई अलिकति पर्सनल कुराहरू चाहिँ अलिक संयमित भएर भनौँ भने त्यति होइन त।
हो,
ओके, उहाँलाई त चिन्नुहुन्छ?
चिन्छु रक्षाजी।
ओके, अब उहाँको तस्बिर तपाईँहरू त अभियन्ता साथी पनि हुनुहुन्छ होइन, तर मैले सुनेअनुसार चाहिँ अब सुनेको है, मैले त सुनेको कुरा त तपाईँलाई राख्नु, तपाईँहरूले भन्ने त हो होइन।
हो हो हो।
जास्मिन र रक्षा चाहिँ खासै राम्रो टर्म छैन, अलिकति जति मिल्नुपर्ने त्यति मिल्दैनन् भन्ने पनि छ। सो के छ रक्षासँगको सम्बन्ध चाहिँ?
त्यस्तो होइन, त्यस्तो होइन। रक्षाजी र मेरो पुरानै चिनजान हो। उहाँलाई म मिटर ब्याजको आन्दोलनदेखि चिन्छु। रुबी खानको आन्दोलनमा हामी त सँगै पनि थियौँ, भेटेको पनि हो। अर्को आरती शाहको आन्दोलनमा हामी सँगै नै थियौँ। आन्दोलनमा एक दुईवटा मुद्दाहरूमा त हामी सँगै आन्दोलन पनि गरेका छौँ। बृहत नागरिक आन्दोलनका कति धेरै क्याम्पेनहरूमा हामी सँगै क्याम्पेनर पनि हौँ र त्यो सँगसँगै अस्ति जेन्जी आन्दोलनमा पनि हामी सँगै थियौँ। त्यो हुँदै गर्दाखेरि रक्षाजी राम्रो साथी हो। रक्षाजीले पनि संविधानको रक्षाकै विषयमा कुरा गर्नुहुन्छ, संविधानलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने तरिकाले रक्षाजीले डेमोक्रेटिक विचारधारा नै बोक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मतलब राम्रो छ सम्बन्ध।
सम्बन्ध राम्रो छ, त्यस्तो त भ्रम फैलाएको हो जसले भन्या हो।
ओके, त सम्बन्ध यस्तै रहोस्, दुईजनाले एकै साथ सडकमा देख्नु पाइयोस्।
पक्कै पनि हामी सँगै छौँ, सँगै रहन्छौँ र जायज मुद्दामा हामी सँगै आउनुपर्ने ठाउँमा आउँछौँ पनि।
ओके,
रेखा थापा।
के गर्नु, आँखा अलि मेरो चाहिँ कमजोर छ। ओके, रेखा थापा जास्मिन ओझाको एकदमै नजिकको प्यारी दिदी
हो हो।
होइन? ओके, सो यो सम्बन्ध हुन त अब मलाई त थाहा छ, अब प्राय अरूलाई पनि थाहा नै होला, फोटो भिडियोहरू आइ नै रहेको हुन्छ। अनि रेखा दिदी रेखा थापा आफै पनि राजनीतिमा एकदमै सक्रिय मान्छे, पछिल्लो समय त उहाँ पनि खै निष्क्रिय हो कि के हो मैले बुझ्न सकेको चाहिँ छैन, कि फिल्ममा लागेर हो कि।
हो, हजुर।
उहाँको प्रश्न मैले तपाईँलाई किन गरेको भने एकदमै निकट पनि हुनुहुन्छ, हिजो अस्ति कहिले पनि भिडियो हालिरहनु भएको थियो टिकटक बनाएर होइन, सो भेट पनि भइरहेको हुन्छ, तपाईँको गफ पनि भइरहेको हुन्छ, त्यो मलाई थाहा पनि भइरहेको हुन्छ होइन।
हो
अब उहाँ चाहिँ नि जस्तो राजनीति गर्छु भनेर आउनुभएको व्यक्ति हो नि त, अब एकचोटि राजनीति गर्छु भनेर आएको व्यक्ति चुनावमा हारेपछि निष्क्रिय हुने हो कि अब त्यो चुनावै सबैभन्दा मेन मोटिभ हो कि कोही पनि राजनीति गर्ने मान्छेको?
हो।
त्यो चुनाव हारिसके पछाडि चाहिँ फेरि त्यही हिसाबको सक्रिय भएर राजनीतिमा लाग्नुपर्छ कि पर्दैन, अथवा उहाँले चाहिँ त्यो बन्दै गरिसक्नु भयो राजनीति, अब म कलाकारितामै ठिक छु भनेर लाग्नुभयो कि के हो?
त्यस्तो त होइन। अब रेखा दिदी र मेरो सम्बन्ध पनि लामै समय भयो होइन।
तपाईँहरू त
म स्कुलै पढ्दादेखि नै we are close. अनि त्यो हुँदाखेरि दिदी मेरो एउटा एकदमै मेरो लाइफमा मेरो भनौँ न पारिवारिक सम्बन्ध हो उहाँसँग चाहिँ। एउटा अभिभावक जसले चाहिँ मलाई जेसुकै पर्दा पनि मलाई सहयोग गर्ने, मलाई सल्लाह दिने, कति धेरै मुद्दाहरूमा हामी सँगै उभिने र हरेक फेस्टिभलहरू सँगै मनाउनेदेखि लिएर एकअर्काका दुःख सुख बाँड्ने धेरै चिजमा चाहिँ दिदी र म चाहिँ लामै समयदेखि हामी निकट नै छौँ। र म उहाँलाई एउटा दिदी, अझ एउटा मेरो एकदमै मिल्ने बेस्ट फ्रेन्ड, साथीको रूपमा म उहाँलाई हेर्छु। र दिदीको राजनीतिक जर्नीको बारेमा पनि धेरै कुरा थाहा छ। दिदी मोरङमा चुनाव उठ्न जाँदै गर्दाखेरि पनि दिदीलाई ल दिदी चुनाव जितेर आउनुहोस् शुभकामना भनेदेखि लिएर होइन, अरू दिदीको थुप्रै अभियानहरूको पनि फिल्महरूकै पनि पार्ट भइरहँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजनीति भनेको चाहिँ एभ्री टाइम तपाईँ सडकमा गएर आन्दोलन गर्नु, तपाईँ चाहिँ कुनै ठाउँमा गएर भाषण गर्नु मात्रै चाहिँ राजनीति होइन।
जानुभयो
राजनीति भनेको चाहिँ के हो त भन्दाखेरि समाजमा भइरहेका विकृति विसङ्गतिको विरुद्ध तपाईँ बोलिरहनु भएको छ कि छैन, तपाईँ सचेत हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ राजनीति हो। र दिदी एकचोटि चुनाव उठ्नुभयो, उठिसकेपछि उहाँलाई म अझै फाइनेन्सियली धेरै स्ट्रङ हुनुपर्छ, चुनाव म चाहिँ फाइनेन्सियली स्ट्रङ नभइकन चाहिँ म चुनाव मात्रै उठेर हुन्न भनेको कारणले गर्दाखेरि आजकल व्यवसायतिर पनि लाग्नु भएको छ। एउटा फिली क्याफे खोल्नु भएको छ क्यारे, दुई तिनवटा ठाउँमा फ्रेन्चाइज खोलिसक्नुभयो।
स्काई क्लबमा।
आजकल दिदी धेरै व्यावसायिक देखिन थाल्नु भएको छ।
जस्तो तपाईँहरू त निकट हो नि त, कुराकानी पनि पक्कै पनि हुन्छ।
हजुर,
अब तपाईँले मलाई थाहा छैन भने कुराकानी हुन्छ।
हो,
अब उहाँले चुनाव अघि, यसपालिको चुनाव अघि दिनुभएको अभिव्यक्ति जुन नयाँ रोग पुरानो रोगसँग सम्बन्धित थियो, त्यसले पनि एकदमै ठुलै हलचल ल्यायो।
हजुर, हो, हो,
अब अहिले पनि कतिवटा स्ट्याटसहरू उहाँले लेखी पनि रहनु भएको हुन्छ, कहिलेकाहीँ कहीँ कतै लेखिरहनु पनि भएको हुन्छ।
हो।
उहाँको पनि अहिलेको सरकारसँग असन्तुष्टि हो
धेरैजनाको असन्तुष्टि छ, उहाँको पनि आंशिक रूपमा असन्तुष्टि नै हो जस्तो लाग्छ मलाई चाहिँ।
झट्ट हेर्दा। सो अब उहाँको
हेर्दा, संवाद गर्दा धेरै मान्छे, जो मान्छेले साँच्चीकै समाजको स्ट्रक्चर बुझ्छ, ड्यु प्रोसेस बुझ्छ, जसले चाहिँ संविधानलाई मान्छ, जसले चाहिँ नेपाल राष्ट्र बुझ्छ, त्यसलाई त यो सरकारप्रति खासै धेरै सन्तुष्टि छ जस्तो मलाई लाग्दैन। धेरैजना असन्तुष्टि हुनुहुन्छ, जसले अधिकारका कुराहरू बुझ्नुहुन्छ ती व्यक्तिहरू असन्तुष्टि हुनुहुन्छ। तर सबैजनालाई के चाहिँ छ त भन्दाखेरि उहाँहरू सम्हालिनुहोस्, देश बनाउनुहोस् भन्ने चाहिँ छ
सबैको सुन्नुहोस्, बोल्नुहोस्।
एकदम।
ओके, सो रेखा दिदीको त फिल्म पनि आउँदैछ, शुभकामना हामीले यहाँबाट पनि दियौँ।
दिदीले एउटा फिल्म डाइरेक्ट गर्नुभएको छ क्यारे,
ल ठिक छ, संवादहरू चलिरहन्छ, सम्बन्धहरू यतिकै निकट होस्। दिदीको नयाँ फिल्म पनि आउँदैछ, माया भनेको यस्तै होला भन्ने। अब सायद त्यसमा अझै धेरै टिकटक बनाएको जस्मिनलाई पनि देख्न पाइन्छ। दिदीलाई पनि एकदमै धेरै शुभकामना
डाइरेक्सन गर्नुभएको क्यारे त्यो मुभी।
छ। तर दिदीसँग मेरो एउटा प्रश्न छ क्या, मलाई एकदमै धेरै अगाडिदेखिको थियो। म कुनै समय उहाँसँगै यसरी बसेर कुराकानी भयो भने उहाँलाई नै सोध्छु एउटा एकदमै मनमा परेका कुरा। कुनै आजभन्दा 3-4 वर्ष अगाडि उहाँसँग मेरो फोन संवाद भएको थियो राजनीतिक विषयवस्तुमै कुराकानी गर्नलाई, अनि उहाँले मलाई एउटा कुरा भन्नुभएको थियो। त्यो कुरा म कुनै समय उहाँसँग बसेर कुराकानी गर्ने अवसर जुऱ्यो भने उहाँलाई नै म सोध्छु होइन। अहिलेलाई चाहिँ चलचित्रको लागि धेरै धेरै शुभकामना। दुईजना दिदीबहिनीको सम्बन्ध यस्तै प्रगाढ रहिरहोस्।
हस्, thank you.
okay, सुहाङ नेम्बाङजी।
नेमाङ
अलिक आशावादी हो तपाईँ उहाँलाई लिएर?
हो, किन भन्दा हाम्रो पुस्ताको नेतृत्व हो सुहाङ नेमाङ।
हो।
मैले अघि भनेको थिएँ एमाले भित्र केही राम्रो पात्रहरू हुनुहुन्छ, त्यो मध्ये एकजना सुहाङ नेमाङ पनि हो। सुहाङ नेमाङ कानुनको विद्यार्थी पनि हो। उहाँले केही समय एज अ अधिवक्ताको रूपमा पनि उहाँले काम गर्नुभयो। उहाँको बाबाको ल फर्म अहिले पनि जस्ताको तस्तै राख्नु भएको छ। सुभाष नेमाङ नै सम्झिँदै गर्दाखेरि पनि सुभाष नेमाङ जसरी एउटा सभामुखको रूपमा उहाँले जसरी सभामुख हुँदै गर्दाखेरि उहाँले चलाउनु भयो, त्यो पनि सम्झिँदाखेरि चाहिँ एउटा ऐतिहासिक पात्र सम्झिन्छु। र सुहाङ नेमाङमा म ठ्याक्कै त्यस्तै झल्को देख्छु कि सुभाष नेमाङको जस्तै।
बुवाकै।
त्यो हुँदाखेरि मेरो पुस्ताले चाहिँ एकदमै आशा गरेको र मेरो पुस्तामा चाहिँ सुझबुझ भएको एउटा नेतृत्व चाहिँ सुहाङ नेमाङ पनि हो जस्तो लाग्छ।
अस्ति अलिकति निराश हुनुभयो उहाँले नेतृत्व नपाइराख्दाखेरि?
भयौँ पक्कै पनि हामीलाई सुभाष नेमाङको झल्को बोकेको सुहाङ नेमाङहरू अगाडि आउनुपर्छ, सुहाङ नेमाङको पुस्ता अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहना थियो। त्यो सायदै हुन सकेन। त्यही नै भइरहेको छ कि अहिलेसम्म त्यो पार्टीभित्र। त्यो भएर पनि मैले चाहिँ त्यो पार्टी छोडे हो।
परिवर्तनको आशा चाहिँ देख्नु भएको छ त्यो पार्टीमा?
अझै पनि उहाँहरूले विद्रोह गरेर आउनुहोस्, उहाँहरूले विद्रोह गर्नुपर्छ।
पुस्तान्तरण।
पुस्तान्तरणको लागि उहाँहरू लागिरहनु भएको छ, पुस्तान्तरण होस् र हामीले सोचेको जस्तो स्वच्छ राजनीति बनाउनको लागि एउटा सोचेको जस्तो पार्टी निर्माण गर्नको लागि उहाँहरू सफल हुनुहोस्। शुभकामना।
शुभकामना। अन्तिम तस्बिर अर्का अभियन्ता
माजिद अन्सारी
अन्सारी। ओके, यो तस्बिरले पनि धेरै कुरा बोल्छ। तपाईँले अब अलिकति त्यो अनुहारमा चोट लागेको तस्बिर हो यो, होइन?
हो।
सुकुम्बासीको केसमा लागेको चोट।
हो,
तपाईँ त्यति बेला त्यहीँ हुनुहुन्थ्यो?
यो लागेको बेला चाहिँ म त्यहाँनिर थिइनँ, साथीहरू एउटा प्रोग्राममा हुनुहुन्थ्यो। त्यो प्रोग्रामबाट ठ्याक्क पानी पर्यो भन्ने बित्तिकै उहाँहरू चाहिँ त्यहाँनिर पानी परिरहेको रहेछ, अब त्यहाँनिर ऊ डुबाइसक्यो होला भनेर उहाँहरू जान्छु भनेर जानुभएको हो। संवाद भएको थियो उहाँहरू जाँदै गर्दाखेरि र त्यहाँ घटना घटिसकेपछि पनि संवाद भयो। हस्पिटलमा एडमिट हुनुहुन्थ्यो माजिदजी। माजिद र म एकदमै मिल्ने साथी पनि हो। उहाँ पनि कानुन पढ्नुभयो, पढिसक्नुभयो, अब त ल ग्रेजुएट भन्नु पर्यो माजिदलाई। अनि अब ग्रेजुएट भइसकेको जसले संविधानको मर्म यो बुझेको मान्छे हो माजिद चाहिँ, होइन, जसले चाहिँ कन्स्टिट्युसनल भ्यालुलाई बुझ्छ।
बुझाएछ
अनि अब त्यस्तो त्यो बुझेको पात्रहरूमाथि पनि यस्तो हुँदै गर्दाखेरि चाहिँ यसले पनि देखाउँछ कि हिजो पनि सरकार कति असंवेदनशील थियो, उहाँहरू चाहिँ मान्छेलाई चाहिँ कुटेर मुद्दा चलाएर चुप लगाउन खोज्नुहुन्थ्यो। आज पनि त्यही भइरहेको छ। अझ हिजो यो लेभलमा थिएन होला कि आज झन् त्यो लेभल बढेको छ कि। हिजो त उहाँहरू बरु डराउनुहुन्थ्यो, हामीले यस्तो गऱ्यौँ भने
भन्नाले होइन, मतलब तपाईँको भनाइ चाहिँ अहिलेको सरकार आएपछि झन् मान्छे अराजक भयो भन्ने हो?
झन् अराजक भएका छन्। किन भन्दा I do remember, होइन, मेरो फेसबुकमा त्यो लेभलको कमेन्ट आउने, त्यो लेभलको अराजक गतिविधि योभन्दा अगाडि मैले त्यो लेभलको देख्दिनँ थिएँ कि। तर अहिले जसरी एउटा स्ट्याटस लेख्ने बित्तिकै तल कमेन्टमा गाली आउने, मान्छेले चाहिँ प्रश्नै गर्न नहुने, प्रश्न गर्ने बित्तिकै त झोले हो भन्ने, यो हो भन्ने, त्यसरी जुन तरिकाको एउटा माइन्डसेट उहाँहरूले बनाउनु भएको छ नि, यदि तपाईँ रासोपामा हुनुहुन्न, तपाईँ रासोपा बाहेक अरू जहाँसुकै हुनुहोस्, तपाईँ पार्टीमा हुनुहोस् वा नहुनुहोस्, तपाईँ चाहिँ झोले हो भन्ने एउटा जुन अभिव्यक्ति उहाँहरूले बनाइदिइरहनु भएको छ नि, यसले चाहिँ समाजलाई कतै पनि लिएर जाँदैन जस्तो लाग्छ। तपाईँले इमेजिन गर्नुहोस्, तपाईँ कहिले पनि एकचोटि पनि तपाईँले सुन्नु भएको छ यो सत्तामा बसिरहेको अहिलेको सरकारको मान्छेले चाहिँ तपाईँहरू यस्तो कमेन्ट नगरिदिनुहोस्, this is रङ, तपाईँहरू सभ्य भाषामा बोलिदिनुहोस् भनेको सुन्नु भएको छ? छैन। उहाँहरूले एकचोटि भनिदिनुहोस् न, उहाँहरूको यत्रो ठुलो विम छ, त्यति भन्ने बित्तिकै पनि सायद उहाँहरू चाहिँ धेरै संयमित हुनुहुन्छ होला कि। तर उहाँहरूले त्यो भन्नुहुन्न, because they want to play in that thing न, त्यही भएर उहाँहरूले भन्नुहुन्न।
ओके, सो माझीजीलाई अब अहिले त ठिकठाक भइसक्नु माझीजी।
उहाँ अहिले ठिक हुनुहुन्छ।
ओके, सो मोस्ट प्रोभाब्ली मिलेसम्म उहाँसँग पनि बस्ने कुरा चाहिँ छ, अब हेरौँ के हुन्छ। तर मैले उहाँलाई जोड्न खोजेको चाहिँ के हो भने जेनजी मान्छे, तपाईँहरू जेनजी अभियन्ता, तपाईँहरूले नै त्यति धेरै एकदमै बालेनजी बालेनजी भन्नुभयो है, अनि त्यही सरकारबाट तपाईँहरूले नै कुटाइ खाइराख्दाखेरि चाहिँ अलिकति चित्त दुखाइ त पक्कै पनि होला होइन?
हजुर हजुर, धेरै नै चित्त दुखाइ छ, अलिकति मात्रै होइन। अब मेरो पुस्ताका धेरै साथीहरूले धेरै ठुलो आशा गर्नुभएको थियो, त्यही आशाका साथ उहाँ यहाँ आउनुभएको हो। तर जुन दिनदेखि उहाँ आउनुभयो त्यो दिनदेखिकै काउन्ट गर्दै गर्दै हेर्ने हो भनेदेखि पनि उहाँले चाहिँ कुनै पनि त्यस्तो आशा लाग्दो काम गरेको देखिएन के। त्यो नदेखिँदै गर्दाखेरि हामी झन् निराश भएका छौँ। र फेरि पनि भन्न चाहन्छु, उहाँ सम्हालिनुहोस्।
सम्हाल्यो सरकारलाई यहीँबाट सुझाव सँगसँगै फोटो सेसन पनि हामीले सकेका छौँ। I guess लामो पनि कुराकानी भयो, धेरै कुरा समेटे पनि होला। अब जाँदा जाँदै चाहिँ जस्मिनजीलाई मैले सोध्न चाहने एउटा अन्तिम प्रश्न चाहिँ के हो भने तपाईँ फेमिनिस्ट हो कि होइन?
हो।
फेमिनिस्ट। अब यो फेमिनिस्टको केसमा नि मलाई एकदमै मैले कतिजना देखेको पनि छु क्या, जस्तो तपाईँहरू एज अ मैले फेमिनिस्ट भनिराख्दा अथवा कुनै पनि वुमेनहरूको समस्याहरूलाई उठाएर राख्दाखेरि गर्दै गर्दा तपाईँहरू के हेरेर त्यो वुमेनको समस्या उठाउनुहुन्छ? अथवा एक पक्षको मैले धेरै देख्ने चाहिँ फेमिनिस्ट भन्ने मान्छेहरूले चाहिँ एक पक्षको मात्रै कुरा सुन्ने क्या, त्यो वुमेनको मात्रै कुरा सुन्ने, दोस्रो पक्षको कुरै नसुन्ने। र यो समाज त यस्तो समाज छ जहाँ महिला पनि गलत हुन्छन् नि त, महिला मात्रै सही हुन्छन् भन्ने छैन। अनि कतिवटा केस मैले यस्तो देखाएको छु जहाँ पुरुष पनि पीडित छन् क्या, अनि महिलाले आँसु झारेकै भरमा मात्रै पनि त्यो महिलाले उसको विषय चाहिँ एकदम ठुलो भए देखाए पनि छु। तपाईँहरूले एज अ फेमिनिस्ट अभियन्ता भनिराख्दाखेरि कसरी त्यो कुराहरूलाई कोअर्डिनेट गर्नुहुन्छ? एक पक्षीय मात्रै कुरा सुन्नुहुन्छ कि कुनै पनि वुमेनको समस्या सुन्दै गर्दाखेरि दोस्रो पक्षको समस्या पनि सुन्नुहुन्छ कि कसरी उजागर गर्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ?
अब यसमा चाहिँ के हो भन्दाखेरि यो कुरा पनि बुझ्नुपर्छ कि महिलावाद भने के हो त भन्ने कुरा होइन। महिलावाद भनेको नै के हो भन्ने कुरा मान्छेले बुझ्नु भएको छैन।
हो
महिलावाद भनेको चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ समाजमा चाहिँ इक्विटीका आधारमा चाहिँ डिसिजनहरू हुनुपर्छ, डिसिजन मेकिङमा चाहिँ अर्थपूर्ण सहभागिता हुनुपर्छ, टोकेनिजम मात्र हुनुहुन्न भनेर चाहिँ आवाज उठाइरहने व्यक्तिहरू चाहिँ महिलावाद हो।
हो
र महिलावाद त्यो हुँदै गर्दाखेरि चाहिँ हजुरले जसरी भन्नुभयो कि हो समाजमा धेरै त्यस्ता महिलाहरू पनि छन् जसले चाहिँ हुँदै नभएका कुराहरूलाई पनि रोएकै भरमा त्यो घटना घटेकै हो कि भन्ने खालको एउटा दृष्टिकोण बनाइदिएको पनि हामीले देखिरहेका छौँ।
हो।
त्यो देख्दै गर्दाखेरि चाहिँ हामीले कहिले पनि गलतलाई सही भनेका छैनौँ, गलतलाई गलत नै भन्छौँ। तर हामीले के चाहिँ भन्छौँ त भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि जब जब महिलाहरू बाहिर चाहिँ म हिंसामा परेको छु भनेर आउनुहुन्छ, आउँदै गर्दाखेरि यो सोसाइटीले चाहिँ कुन दृष्टिकोणबाट हेर्छ त भन्दाखेरि त्यो पीडकलाई चाहिँ तैँले यो गल्ती गरिस्, किन गरिस्, कसरी गरिस् भनेर सोध्ने भन्दा पनि उल्टै पीडितलाई झन् पीडित बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न आरोप प्रत्यारोप लगाउनको लागि चाहिँ समाज यति धेरै तैनात भइदिन्छ कि उहाँहरू सबैजना एउटा ठाउँमा आइपुग्नुहुन्छ र उहाँहरू चाहिँ सबैजना एउटा यस्तो तरिकाले लाग्नुहुन्छ कि मानौ त्यो महिलालाई गलत देखाउनको लागि उहाँ जुनसुकै हदसम्म पनि उहाँहरू गिर्नको लागि तयार हुनुहुन्छ कि त्यो तरिकाले चाहिँ यो समाज चाहिँ ड्राइभ भइरहेको छ। किन भन्दा we have always seen कहिले पनि महिलाले नेतृत्व गरिरहँदाखेरि चाहिँ यो समाजले चाहिँ महिलाको नेतृत्वलाई चाहिँ स्वीकार गरिदिएको अवस्था छैन के। उहाँहरूलाई चाहिँ जहिले पनि उहाँहरू डिफेन्सिभ हुनुभएको छ के। जब जब महिला नेतृत्वले नेतृत्व गरिरहेको हुन्छ, नेतृत्व गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ होइन हाम्रो पुरै अधिकारै खोसिने हो कि भने जस्तो लाग्छ कि के हो। जबकि हाम्रो त आधा आकाश ढाकेका महिला भनेर भन्छौँ, आधा आकाश ढाक्दै गर्दाखेरि त आधा आकाश ढाकेका समुदाय जनसङ्ख्याका व्यक्तिहरूलाई तपाईँहरूले कुन स्थान दिइरहनु भएको छ त भन्दाखेरि त त्यो त एकदमै न्यून देखिन्छ।
र यही कुरामा हामीले चाहिँ अर्थपूर्ण सहभागिता हुनुपर्छ। महिलाहरू हिंसामा परे, हिंसामा पर्नु हुँदैन भनेर हामी प्रश्न गर्छौँ, हामी चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ भनेर भन्छौँ भनेकै आधारमा चाहिँ उहाँहरूले चाहिँ मुद्दालाई उचाल्यो, भड्कायो भन्ने तरिकाले हेरिदिनु भएन। महिलावाद भनेको के हो भन्ने कुरा उहाँहरूले बुझिदिनु पर्यो। र कुनै पनि मुद्दा हेर्दै गर्दा हामी कहिले पनि एक पक्षको कुरा सुन्दैनौँ।
तर तपाईँले मान्न चाहिँ सुन्दैन,
यो आरोप चाहिँ मैले खण्डन गरेँ होइन, हामी दुवै पक्षको आवाज सुन्छौँ।
खण्डन गरेँ। तर त्यस्ता फेमिनिस्टहरू पनि छन्, तपाईँले त देखिरहनु भएको छ, त्यस्ता फेमिनिस्टहरू पनि छन् जसले अभियान चलाउनुपर्छ, मैले भाइरलै मात्रै हुनको लागि पनि त्यो फेमिनिस्ट अथवा महिला महिला भनेर नचाहिने केसहरू ल्याउने फेमिनिस्टहरू पनि छन्।
छन्, समाजमा दुवै किसिमका मान्छे हुन्छन्। मैले अघि पनि भने होइन, हाम्रो समाज पुरै राम्रो भइदिएको भएदेखि त यहाँ किन एक्टिभिजम चाहिन्थ्यो, यहाँ किन सचेतना कार्यक्रमहरू चाहिन्थ्यो? सबै ठाउँमा गलत सही दुवै मान्छे हुन्छन्। सही को हो गलत को हो भन्ने कुराको चाहिँ हामीले पहिचान गर्न सक्नु पर्यो। पहिचान गरेर हामी अगाडि बढ्यौँ र ती कुराहरूलाई त्यही दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने पक्कै पनि समाज चाहिँ राम्रो निर्माण हुन्छ भन्ने हाम्रो परिकल्पना हो।
ओके, सो यही थियो कुराकानी, राजनीतिक विषयवस्तु, सामाजिक विषयवस्तु, जस्मिन ओझा, हामीले हेर्ने जस्मिन ओझा, जस्मिन ओझाको लागि को हो जस्मिन ओझा भन्ने अथवा सबै समग्र विषय I think हामीले समेट्यौँ पनि होला। अहिले समसामयिक विषयहरू चाहिँ अब भेट्ने कुरा धेरै अगाडिदेखि थियो, फाइनली अन्तर्वार्तामै बसेर कुराकानी गर्ने मौका जुर्यो, त्यसको लागि मैले जस्मिन ओझालाई धन्यवाद पनि दिनुपर्छ। सो जाँदा जाँदै केही त्यस्ता कुराहरू छन् छुटेको अथवा जस्मिन ओझालाई भन्न मन लागेको, यहाँ अहिले नहटाएको कुनै त्यस्ता कुराहरू छन्?
मलाई चाहिँ अहिले लागेको जसरी समाज चाहिँ भड्किलो बनिरहेको छ, जुन किसिमले चाहिँ मान्छेहरूलाई चाहिँ कुनै विषयमा कुरा उठान गरेको भरमै उहाँहरूलाई चाहिँ जसरी गाली गलोज गर्नेतिर चाहिँ समाज अगाडि बढिरहेको छ, उहाँहरूले प्रश्नको मूल्य बुझिरहनु भएको छैन। तपाईँहरूले चाहिँ प्रश्नको मूल्य बुझिदिनु होला। अझ बढी अध्ययन गरेर कुनै पनि विषयमा बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले अध्ययन गरिदिनु होला र अझ बढी संयमित भइदिनु होला, संवेदनशील भइदिनु होला भनेर भन्न चाहन्छु।
ओके, सो जस्मिनलाई पनि, जस्मिन ओझालाई पनि अझ धेरै सफल भएको देख्न पाऊँ, सडकको मान्छे हो, सडकमा आवाज उठाइरहेको देख्न पाऊँ होइन। विभिन्न जे पनि आउँछन् विकृति अथवा जे पनि सामाजिक विषयवस्तुमा चाहिँ जस्मिनलाई एकदमै उसको आवाज बुलन्द भएर सडकमा देख्न पाइयोस् होइन। अनि सफलताको शुभकामना, पढाइ सकिसकेको छ, आउने दिनमा कानुनकै पेसामा अझ धेरै राम्रो भएको देख्न पाऊँ। अनि मौका जुर्यो भने फेरि अर्कोचोटि पनि भेट हुन्छ। अहिलेको लागि चाहिँ एकदम अमूल्य समय दिएछ जस्मिनले। Thank you so much for coming.
Thank you.